मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। भदौ 23 को विद्रोह र त्यसले सिर्जना गरेको विप्लवका विषयमा अनेक कोणबाट चर्चाहरू भइरहेका छन्। त्यस यताका सार्वजनिक, राजनैतिक, कूटनीतिकदेखि लिएर जनस्तरका प्रतिक्रियाहरू पनि भइरहेका छन्। त्यसलाई आशा र आशंका दुईटै रूपमा हेरि नै रहिएको छ। अझ त्यसलाई हामी दार्शनिक, समाजशास्त्रीय र वस्तुगत रूपमा आज हेर्ने प्रयत्न गर्दैछौँ। हामीसँग हुनुहुन्छ दर्शनशास्त्री सहप्राध्यापक डाक्टर खगेन्द्र प्रसाई। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद। ठिक छ।
वास्तवमा के भएको यो दुई दिनलाई एउटै आँखाबाट हेर्ने कि फरक फरक आँखाबाट 23 र 24लाई?
फरक फरक। पहिला म तपाईँलाई दुई दिनलाई छुट्याउनुपर्छ भन्ने अलिक जोड गर्छु, किनभने एउटा मान्छे तपाईँ सहमत हुनुहोस् या नहुनुहोस्, मान्छेले शान्तिपूर्ण ढङ्गले आफ्नो माग राख्ने, आफ्ना कुरा राख्ने, शान्तिपूर्ण प्रदर्शन गर्ने कुराको ग्यारेन्टी छ संविधानमा र प्रजातान्त्रिक व्यवस्था मूल्यमा त्यो छ।
हस्,
त्यसैले त्यो माग गरेको कुरामा तपाईँ कति समर्थन गर्नुहुन्छ या गर्नुहुन्न एउटा पाटो भयो, तर त्यो चिज जुन शान्तिपूर्ण थियो त्यसको आफैमा एउटा राम्रै कुरा उठेको थियो। तर 24को घटना र त्यो घटनालाई चाहिँ छुट्याउनुपर्छ, होइन? हो, यो छुट्याएर विश्लेषण गरियो भने मात्रै भोलिका दिनलाई पनि अलि सहज हुन्छ र त्यसको वस्तुगत रिपोर्टिङ, वस्तुगत व्याख्या, विवरण तपाईँले प्राप्त गर्नुहुन्छ। सबभन्दा पहिला हामी यो दुईटा घटनालाई छुट्याइदियौँ, होइन? भनेको 23कै दिन चलेको गोली, जो अहिले विभिन्न किसिमका व्याख्याहरू, तथ्यहरू सामान्य आइरहेछन्, त्यो गोली कसरी चलो भन्ने कुरा, र 24मा भएको जुन आगजनी तोडफोड हो, त्यो विशुद्ध फरक घटनाहरू भयो। यो 23को शान्तिपूर्ण कुरा, चलेको गोली प्लस 24को घटनालाई चाहिँ म यो दुईवटा घटनालाई एक ठाउँ राख्छु र त्यो शान्तिपूर्ण प्रदर्शनलाई म एक ठाउँ राख्छु। इभन त्यो प्रदर्शन गर्नेहरूले पनि घुसपैठ भयो भनेर त्यही दिन बेलुका भनेका थिए र अरूहरूले पनि दिउँसैदेखि भनिरहेका थिए।
दिउँसैदेखि भन्थ्यो।
भनेपछि यो अब यो तथ्य अघि तपाईँले जुन वस्तुगत विश्लेषण भन्नुभयो, अब यसमा इमोसनल नभई तपाईँलाई अहिलेको नेताहरूसँग, पार्टीहरूसँग कस्तो रिस उठेको छ, व्यवस्थाले कसरी काम गरेको छ कि छैन भन्ने कुरालाई एकछिन थाँती राखेर इमोसनल नभई अब्जेक्टिभ हिसाबले, वस्तुगत हिसाबले यो सत्य त स्वीकार्नुपर्छ। अब योबाट प्रस्थान गरेपछि म तपाईँलाई यसमा यो के हो भन्ने कुरातिर अलिकति जान चाहन्छु। यसको अलि लामो व्याख्या भनेको लामो त म गर्दिनँ। खास के हो भने यो समाजशास्त्रमा स्थापित केही सिद्धान्तहरूले के भन्छन् भने जब समाजको स्ट्रक्चरमा केही परिवर्तन आउने ठाउँमा पुगेको हुन्छ नि, त्यसको संरचनामा परिवर्तनको माग भइरहेको हुन्छ भित्रबाट बाहिरबाट अनेक हिसाबले, त्यति बेला यस्ता ठुल्ठुला घटनाहरू घट्छन्, घटाइन्छन्। अब म तपाईँलाई अलिकति भन्छु, 1970 पछाडि जब संसारभरि औद्योगिक पुँजीवादमा सङ्कट आयो, 1970 भनेको यो खास गरेर वेस्टर्न सोसाइटीमा र अलिअलि सोभियत युनियनमा पनि है, त्यति बेला यो जुन सङ्कट आयो त्यो सङ्कटलाई चाहिँ पश्चिमी पुँजीवादी व्यवस्थाले, त्यसको केही अंश यो अलिअलि वेलफेयर पनि थियो, अहिले मैले जेनरल त्यसलाई पुँजीवादी व्यवस्था भने, त्यो पुँजीवादी व्यवस्थाले उदारीकरण या नवउदारीकरण गरेर विश्वका अरू देशहरूमा कारखानाहरू लग्यो। त्यो प्रक्रियामा जो जो अवरोधको रूपमा खडा भए साना ठुला देशहरू, ठुला देशसँग उसले सम्झौता गर्यो, जस्तो चिनसँग, किनभने चिनलाई उसले चिनमा कु गर्न सक्दैन थियो। साना देशहरूका रेजिम चेन्जहरूदेखि यो गर्दै आएर अमेरिकाको र जेनरल वेस्टको चाहिँ घोषित फोरेन पोलिसी चाहिँ आफूलाई मन नपरेको, आफ्ना विकासमा आफ्नो अगाडि बढ्ने प्रक्रियामा बाधा भएका समाजहरू, सत्ताहरूलाई रेजिम चेन्ज भन्ने उनीहरूको अफिसियल पोलिसी। रेजिम चेन्ज मात्रै भन्दैन, एसासिनेसन, मार्ने के नेताहरूलाई मार्ने सम्मको त्यहाँ अफिसियल पोलिसी छ, त्यो डिस्कसनै हुन्छ ओपनली, टेलिभिजनदेखि तपाईँ कङ्ग्रेससम्म त्यो एसासिनेसनको हुन्छ। र पछि त अब डिक्लासिफाइड भएछ, राष्ट्रपतिले आदेश दिएकाहरू पछि 20-30 वर्ष पछाडि खुल्छन्। अनि एउटा प्रक्रियामा त्यति बेला केही घटनाहरू भए होइन, जस्तो युगोस्लाभियाको कुरा, अरू अरू सानातिना देशका कुरा भयो भने 90 पछाडि जब विश्व व्यवस्था चाहिँ एक छत्र युनिपोलर भयो भन्छौँ हामी, सोभियत युनियन ढल्यो, समाजवादी कित्ता ढल्यो र समाजवादको अन्त्य भयो र पुँजीवादले चाहिँ अब एन्ड अफ हिस्ट्री भयो होइन, अथवा यो भनेर घोषणा गरिए पछाडि चाहिँ अब अर्को
त्यसमा मूलत दुईजना दार्शनिकका सार्वजनिक अभिव्यक्ति पनि आए, लेखोट पनि आए नि, होइन?
अब आए
फ्रेङ्कलिन रुजवेल्ट, ए होइन, स्यामुअल पी हन्टिङटन र फ्रान्सिस फुकुयामा,
छन् फुकुयामा होइन, हन्टिङटनको चासो चाहिँ बढी अब सिभिलाइजेसनमा चाहिँ अब सिभिलाइजेसनका आधारमा क्लास हुन्छ भन्ने, तर त्यस्तो चाहिँ भएन फेरि पनि, किनभने वेस्टर्न सोसाइटी, वेस्टर्न नेसनहरू नै पनि एकतिर इस्लामिक कन्ट्रीहरूसँग एकदमै मिलेर बसेका छन्, अर्कोतिर केही इस्लामिक कन्ट्रीहरूमाथि हमला गरेका छन्, किन इस्लामले डेमोक्रेसी दिँदैन, महिलाको अधिकार दिँदैन भन्ने ह्युमन राइट्सको यो बान, त्यसको political economy of human rights भन्ने छँदैछ।
क्लास अफ सिभिलाइजेसनतर्फ त्यो।
अझ त्यता नजाउँ, हामी कहाँ जाउँ भने यो चाहिँ क्लास अफ सिभिल, अब त्योभन्दा पनि म आउँदैछु तपाईँलाई। जस्तो 90 पछाडि जब एक किसिमको एक छत्र एउटा अब संसारमा पुँजीवाद मात्रै हुनेछ र पुँजीवादमा आधारित प्रजातन्त्र, त्यसलाई उनीहरूले डेमोक्रेसी भने त्यो मात्रै हुँदैछ भन्ने व्याख्याहरू अघि तपाईँले भने मान्छेहरूले र अरू मानिसहरूले शब्दै छ होइन, हो त इन्ड अफ हिस्ट्री भन्दैछ उनले भन्दाखेरि।
फुकुयामाको त शब्दै छ इन्ड अफ हिस्ट्री।
अब यो यसरी गर्दै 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 गएपछि तपाईँले कहाँ आउनुहुन्छ भन्दाखेरि अब ट्याक्र्याक्कै आउने पोइन्ट कहाँ हुन्छ भन्दा अब युनिपोलर वर्ल्डले केही समयसम्म शासन गर्यो, लगभग 20 वर्षको हाराहारी त्यसको एक छत्र शासन भयो। त्यसले जुन देशको सत्ता परिवर्तन गर्न चाह्यो भयो, जुन देशमा बमबारी गर्न चाह्यो भयो, होइन। तपाईँले हेर्नुहुन्छ भने हैटीदेखि, इराकदेखि, अफगानिस्तानदेखि, होइन, तपाईँले यो अर्को लिबियादेखि यी सारा देशहरू बमबार्डिङ गरेर त्यहाँ रेजिम चेन्जहरू गरिए, त्यहाँका नेताहरू मारिए, कसैलाई के के गरे, यो सारा भयो है।
त्यो गर्नका लागि बिचको अर्को एउटा घटना महत्त्वपूर्ण हो, 9/11को।
जस्तो 9/11 त्यसलाई दियो, अथोरिटी दियो।
त्यसले झन् उसलाई अथोरिटी दियो नि त।
अब यहाँ चाहिँ यस्तो छ, 9/11मै पनि अनेक थ्योरी छन् जसलाई फेरि कन्सपिरेसी थ्योरी भनेर तपाईँ इग्नोर गर्नुहुन्न। अमेरिकामै एउटा ठुलो वैज्ञानिकहरूको जमात छ जसले 9/11 चाहिँ टोटल्ली अर्केस्ट्रेटेड थियो, यो बाहिरबाट चाहिँ एरोप्लेनले हिट गरेको होइन भन्ने उनीहरूका थुप्रो दाबीहरू छन्। अब तपाईँ र म त यो छलफलमा त त्यो कुन दाबी ठिक छ भनेर भन्न सक्दैनौँ, किनभने तपाईँले त्यसलाई धेरै समय दिनुपर्ने हुन्छ। तर त्यो छ है, ठुलो सङ्ख्याका त्यहाँका इन्जिनियर वैज्ञानिकहरू यो सम्भवै छैन भन्ने दाबी चाहिँ गर्छन् होइन। अब म त्यताको होइन, तर जे भए पनि अब त्यसलाई एउटा बहाना बनाइयो होइन र यो गरियो। तर अब भयो के भने त्यसले अमेरिका या वेस्टर्न डेमोक्रेसी या क्यापिटलिजमको चाहिँ तथाकथित डेमोक्रेसीको चाहिँ अब संसारमा एक छत्र शासन भयो भन्ने बनाउन खोजियो। अब यो पृष्ठभूमिबाट मात्रै थाल्न सकिन्छ क्या। तपाईँले नेपालका घटना, बङ्गलादेशका घटना, श्रीलङ्काका घटना, अर्को ठाउँका घटना, सिरियाका घटना, सिरियामा पनि त रेजिम चेन्ज भयो, त्यसका घटना, यी सबै हेर्नुहुन्छ भने यो कन्टेक्स्ट बुझ्नुपर्छ। यो कन्टेक्स्टमा किन बुझ्नुपर्छ भन्दैछु भने म यो कन्टेक्स्ट बुझ्न विश्व व्यवस्था जियोपोलिटिक्स बुझ्नको लागि चाहिँ यति जरुरी छ। यो मेरो हिसाबले, यो समाजशास्त्रको छोटो हिसाबले या म मेरो ऐतिहासिक भौतिकवादी दृष्टिकोणको हिसाबले मात्रै भनेको होइन। अब यो म तपाईँलाई भन्दैछु, यो यसरी आइसकेपछि अब 2012तिर चाहिँ अब यो अमेरिकाको एक किसिमको जुन क्राइसिस आयो, यो क्राइसिस पछाडि चाहिँ अब त्यो उसको 12-13 होइन त्यसलाई
अझ 13 भने पनि हुन्छ। 13 किन भन्यो भने 13मा एकैपटक तपाईँको यता सी जिनपिङ आए, त्यसको उनले अख्तियार गरेको अर्को नीतिदेखि लिएर, अनि यता नरेन्द्र मोदी आए, अनि अर्को अवतारबाट के अरे भ्लादिमिर पुटिन आए।
नीति आयो, नरेन्द्र मोदी आए, हो त्यस्तै 12-13 जस्तो 12-13को हाराहारी, किनभने तपाईँले विश्व व्यवस्थाको ट्रान्जिसनलाई त एक वर्षमा बनाउन सक्नुहुन्न नि, त्यो त एक दशक लाग्छ।
हो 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 हो
एक वर्षमा त त्यो के अरे मुखरित मात्रै हुने हो, मेनिफेस्ट मात्रै हुने हो।
हो,
यो आइसकेपछि तपाईँ 2012 पछाडि संसारको विश्व व्यवस्था चाहिँ अब युनिपोलरबाट मल्टिपोलर हुँदैछ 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 भन्ने आयो। मैले पनि यसमा एउटा पत्र लेखेँ, मैले प्रेजेन्टेसनहरू पनि दुई चार ठाउँमा गरेँ, तर त्यति बेला त्यो मान्छेले धेरै नेपालमा चाहिँ त्यसलाई धेरै लिएका छैन, किनभने हाम्रो पोलिटिक्स कस्तो छ भने यो चुनावमा कसरी जित्ने, त्यो चुनावमा कसरी जित्ने, सरकारमा कसरी जाने, भत्काउने भन्दै यसमै पार्टी र पार्टीका बौद्धिकहरूको यस्तो छ।
गम्भीर रूपमा लिएनन्।
अब पार्टीका बौद्धिकहरू को छन् भन्ने नि अब सङ्कट छ नि। तपाईँले अहिले हरेक पार्टीका को को हुन् विद्वानहरू भन्नुहुन्छ भने त भेट्नुहुन्न नि त, होइन।
सुनामधन्यहरू छन्।
त्यसैले यो हेर्नुहोस् है, मल्टिपोलराइजिङ हुँदैछ संसार, र यो मल्टिपोलर हुँदैछ भन्ने भित्र यो मार्क्सवादीहरूले पनि हुँदै छैन, अमेरिका अझै सेनाको हिसाबले बलियो छ भन्छ, तर तथ्यहरूले त्यस्तो देखाउँदैन। किनभने 90मा चीन या भारत जति शक्तिशाली थियो सामरिक हिसाबले होइन, अहिले त्योभन्दा धेरै गुणा शक्तिशाली छ, तुलनै नहुने गरी शक्तिशाली छ। त्यसैले अबको संसार मल्टिपोलर हुँदैछ। मल्टिपोलर हुँदै गरेको संसारमा के हुन्छ भने एउटा थुसिडिड ट्र्याप्स भन्ने अब यहाँ नेपालमा अलिअलि चलनमा अहिले आइसकेको छ डिस्कसनमा होइन, डेस्टिन फर वार भन्ने एउटा किताबमा त्यो थुसिडिड वारको बारेमा अलिक चर्चा गरियो र त्यस पछाडि त्यो अर्को इतिहासमा गइयो। थुसिडिड वारले के गर्दो रहेछ भने जब एउटा सभ्यता या देश विकसित भइसकेको देश ओह्रालो लाग्न थाल्छ, जस्तो अमेरिका अहिले ओह्रालोमा छ, उसको जिडिपीदेखि हरेक कुरा ओह्रालोमा छ, भित्रका आन्तरिक सङ्कटहरू बढी छन्। चाइनामा भन्दा तपाईँले अमेरिकाका आन्तरिक सङ्कटहरू बढी सुन्नुहुन्छ।
ओह्रालो लग्ने अर्का मसियाका रूपमा पुनरुदय भएको छ डोनाल्ड ट्रम्पको।
उदयको ट्रम्पको होइन, त्यो त उनको फेरि पनि फेरि भन्छु, डोनाल्ड ट्रम्पकै पर्सनालिटीको आधारमा म अमेरिकालाई विश्लेषण गर्दिनँ, तपाईँले यो कुरामा मसँग कहिलेकाहीँ असहमति राख्नुहुन्छ, तर कस्तो भने उनी चाहिँ त्यो ओह्रालो
अहिले त राखेको छैन, अघिल्लो कार्यकालमा।
त्यो ओह्रालो लाग्ने प्रक्रियाको मूर्तिकरण हुन् क्या उनी चाहिँ, जो संसारभरि नै त्यस्तै हुन्छ, ओह्रालो लाग्ने प्रक्रियाले त्यस्तै खालको पात्रहरू सिर्जना गर्छ क्या होइन। अनि यो मल्टिपोलर हुँदै गएको विश्व व्यवस्थामा अमेरिकाले र वेस्टर्न सोसाइटीले आफ्नो अब उनीहरूको जिडिपीको ग्रोथ कि तपाईँले त्यसको हरेक चिज हेर्नुहुन्छ भने, रेटहरू हेर्नुहुन्छ भने उनीहरूको ओह्रालो छ अर्थव्यवस्था। अर्थव्यवस्था ओह्रालो लाग्यो सबै चिज के हुन्छ, ओह्रालो लाग्छ नि त। त्यसको संस्कृति, त्यसको सेना, त्यसको पुलिस, त्यसको प्रशासन, सबै चिज के हुन्छ, अर्थव्यवस्था ओह्रालो लागेपछि ओह्रालो लाग्छ नि। त्यसले गर्दाखेरि के भयो भन्दा त्यो ओह्रालो लाग्दैछ।
प्लस केही देशहरू, भारत पनि आफ्नो गतिमा छ, थोरै धीमी धीमी गतिमा, अहिले बिचमा 8-9% 7% ग्रोथले भारत पनि आइरहेछ। चीन अत्याधिक ठुलो गतिमा छ होइन, हाइपरसोनिक छ चीन एकछिनलाई भन्नुहुन्छ भने। त्यो यो लाग्दै गरेको बेला के भन्छन् त्यो थ्योरीवालाहरूले भने युद्ध चाहिँ के हुन्छ, अनिवार्य हुन्छ भन्ने छ क्या। त्यसैले डेस्टिन फर वार भन्ने किताबको नामै युद्धको लागि त्यो हामी त्यता जाँदैछौँ भन्ने आशयको छ। अनि त्यो चाहिँ अब कहिलेकाहीँ नेगोसिएसनबाट घटाउन सकिन्छ कि भन्ने ठाउँमा पनि मान्छेहरू बस्छन्। तर अब युद्ध अब अहिलेको जमानामा युद्ध हुने कुरा कति खतरनाक छ तपाईँ कल्पना गर्नुहोस् होइन।
अनि फेरि युद्धका उपकरण र औजारहरू पनि फरक छन्, फेरि
हजुर त्यो लागि त्यो त यति ध्वंसात्मक भइसक्यो नि होइन। अनि यो अवस्थामा के हुन्छ भने अब अमेरिकाले आफ्नो हिजोको हेजेमोनीलाई कायम राख्नका लागि आफ्नो जियो पोलिटिक्स यो बदल्दै गरेको विश्व व्यवस्थामा आफ्नो होल्ड बनाउनको लागि जियो पोलिटिक्सदेखि हरेक डोमेस्टिक जस्तो उसले आफ्ना विदेशलाई दिएका चाहिँ आर्थिक सहयोगहरू कटौतीदेखि लिएर यी सब गर्दैछ नि। अनि जियो पोलिटिक्समा पनि भित्रभित्र खेल्दैछ, जस्तो इन्डो पेसिफिक स्ट्राटेजी त्यसको पार्ट भयो होइन। यो प्रक्रिया अमेरिकाले गर्दैछ। चिनियाहरूले पनि आफ्नो उदयतालाई त फेरि के गर्नु पर्यो, कायम त राख्नु पर्यो। त्यो राख्न पनि उनीहरूले न्युन खोजेनन् भने पनि केही न केही त उनीहरूले गर्नै पर्ने हुन्छ कि, किनभने उनीहरू त विश्वव्यापी, चिनियाहरू त विश्वव्यापी भइसक्यो नि त।
फैलिए भन्ने त देखिनु पर्यो नि।
फैले अर्थव्यवस्थाले यसरी फैलाइदियो उनीहरूलाई, अब त्यो फैलेको अर्थव्यवस्थामा काहीँ अवरोध आयो भने त्यसलाई बचाउनु पर्यो। अनि त्यसैले यो व्यवस्थामा अब यो अवस्थामा चाहिँ के हुन्छ, युद्धको एउटा खतरा हुन्छ र साना ठुला देशहरू, खास गरेर साना देशहरू चाहिँ एकदमै अब यो प्रक्रियामा एकदम भल्नरेबल पनि हुन्छन् र तिनले अवसर पनि प्राप्त गर्छन्। कस्तो अवसर प्राप्त गर्छन् भने कहिलेकाहीँ के हुन्छ भने तपाईँ वार्रै चाइनाको साइडमा लाग्नु भने चाइनाको सहयोग पाएर तपाईँको देश विकास हुने खतरा पनि हुन्छ, चान्स पनि छ। अमेरिकाको साइड लाग्ने, अमेरिकाले ठुलो लगानी गरेर तपाईँलाई विकसित गरेर आफ्नो के बनाउने एउटा चाहिँ
त्यसको शङ्काको लाभ त शीतयुद्धको पूर्वार्धमा राजा महेन्द्रको पालामा हामीले गरे पनि हो नि
एक्ज्याक्ट हामीले त्यही गरेको। तपाईँ साउथ कोरिया बेस्ट इक्जाम्पल हो कि शीत युद्धमा सबैभन्दा बढी लाभ कसले पायो भन्दा साउथ कोरियाले पायो। साउथ कोरियाको जुन विकास भयो अमेरिका र जापानबाट यो यसो यति धेरै टेक्नोलोजी र पैसा खन्याइयो त्यहाँ होइन, यति खन्याइयो कि त्यसले गर्दा त्यो विकास भयो होइन। तालिम गर्ने अमेरिकाका युनिभर्सिटीहरूमा साउथ कोरियाका मान्छे तालिम गर्ने, मार्केट पुरै एक्सेस फ्री दिने, तर अमेरिकाबाट चाहिँ साउथ कोरिया सामान्यतया केही पनि नआउने क्या, वान साइडेड मार्केट क्या। त्यो भएपछि त उसलाई त संसारको सबभन्दा मोस्ट प्रोस्परस मार्केट भेटाएपछि साउथ कोरिया विकसित भयो। अब यो सम्भावना मैले के भने भल्नरेबल पनि हुन्छन्, अवसर पनि हुन्छ। अब अहिले त्यस्तो कसरी हुन्छ थाहा छैन। त्यो अहिले अफ्रिकाका थुप्रै देशहरूले हेर्नु है, ल्याटिन अमेरिकाका थुप्रै देशहरूले चाइनाको म्यासिभ इन्भेस्टमेन्टबाट ठुलो लाभ लिएका छन्। त्यो चाहिँ अमेरिकाको लागि के भएको छ, चुनौती भएको छ।
चुनौती।
किनभने अब अमेरिकाले अहिले हिजोकै जस्तो आर्थिक सहयोग गर्न सक्ने अवस्था छैन कि। अब चिनियाहरूको चाहिँ लगानी या शर्तहरू अलिक फ्लेक्सिबल पनि देखिन्छन् सिद्धान्तमा पनि व्यवहारमा पनि। यसो भए तपाईँले मलाई पक्षधरता नमान्नु होला, मैले अब्जेक्टिभ फ्याक्टका आधारमा कुरा गरेको होइन। अमेरिकन स्कलरहरूले पनि के कतिसम्म भन्छन् भने चिनिया बिआरआई अन्तर्गतको लगानी त त्यहाँको लोकल मेयरले पनि नेगोसिएसनमा भाग लिन्छ, यो पुल यताबाट होइन यताबाट लानुपर्छ भन्न सक्छ भन्ने उनीहरूका इक्जाम्पलहरू छन्। त्यो रिसर्च भएको चाहिँ हाम्रो यहाँ कहाँ छ भन्दा गोर्खामा भएको रिसर्चहरूबाट त्यो भनेका छन् है। यसो हुँदाखेरि के छ भने यो सिचुएसनमा अब बुझौँ, अब हामी आउँ, नेपालमा आउँ, बङ्गलादेशमा आउँ, श्रीलङ्कामा आउँ, हिजोको सिरियामा, सिरिया अलिक फरक घटना भयो हाम्रो लागि होइन, त्यो लामो युद्ध पछाडि रेजिम चेन्ज भयो, जोड्न सकियो, थोरै थोरै जोड्न सकियो होइन।
इन्डोनेसिया र फिलिपिन्स पनि जोड्न सकिन्छ।
यहाँ तपाईँले आउँदाखेरि अब नेपाललाई चाहिँ अब यो भन्ने ठाउँ तपाईँसँग छ क्या, यो जियो पोलिटिक्सको यो ग्लोबल पोलिटिक्सले खेल्दाखेरि हामीलाई खेलो र ब्याटल ग्राउन्ड। यसको यो घटना भएको एक हप्ता पनि भन्दा अगाडि हामीले एउटा एमसिसीको कार्यक्रम गरेका थियौँ। मैले बोल्दाखेरि नेपाल चाहिँ ढिलो छिटो ब्याटल ग्राउन्ड, यो मैले धेरै अगाडि लेखेको पनि थिएँ, ब्याटल ग्राउन्ड हुने खतरा हुन्छ है भन्ने कुरा मैले भन्दैछु। तर मलाई यति छिटो यसरी हुन्छ भन्ने मेरो मैले त्यस्तो मसँग त अन्तरात्मा त्यो छैन होइन, मेरो अन्तरात्माले दृष्टि छैन होइन, अन्तर्दृष्टि नभएपछि चाहिँ मैले त्यो भन्न सकिनँ।
अन्तर्दृष्टि
तर त्यो जसरी विकसित हुँदै थियो, किनभने मैले त सिरियाको इक्जाम्पल
भन्न सक्नुभएको भए र भनेर प्रक्षेपण गर्नुभएको भए त तपाईँ त एउटा अभियुक्त हुनुहुन्थ्यो नि,
हुन्थ्यो होला होइन। जस्तो तपाईँले हेर्नु न, अहिले यमनमा तपाईँ यमनदेखि सिरियादेखि यी साला मिडल इस्टका अरू अरू कन्ट्रीहरू, यी गाजामा यत्रो ठुलो नरसंहार, यी त्यतिकै भएका छैनन् नि। कुनै मान्छे नेतन्याहुको पर्सनालिटीको कारणले गाजामा नरसंहार भएको होइन नि, त्यहाँ त स्ट्रक्चर छ क्या एउटा कुरा। अब त्यसको पछाडि पछि जाउँला। यो भइसकेपछि अब तपाईँले यो जियो पोलिटिक्समा बुझ्नुपछि जियो पोलिटिक्समा मात्रै बुझेर कहाँ हुन्छ भन्ने एकजना साथीहरू छन्। र म तपाईँलाई, तपाईँ त आफै पनि यो पूर्वीय सभ्यता पूर्वीय दर्शनको निकै जिज्ञासु होइन विद्यार्थी हुनुहुन्छ, राम्रैसँग होइन, तपाईँले ल्याउनुहुन्छ राम्रै ठिकठाकसँग ल्याउनु त पाइयो नि त, तपाईँले ल्याएको म असहमत हुँला, संवाद त गर्न पाइयो नि, किनभने संवादको संस्कृति त यहाँ यहीँ छ त, बाधे बाधे जाए।
जिज्ञासु। त्योभन्दा भारी शब्द आउला भनेर मैले हात तानिहालेको।
तर हाम्रो सारा उपनिषद भनेकै फेरि के हो भन्दा डिस्कोर्स हो कि संवाद हो कि होइन। त्यो वैदिक कालभन्दा पछाडिको उपनिषद काल चाहिँ डिस्कोर्सको काल हो भनेर चाहिँ अब त्यो स्थापित छ। त्यसैले मैले के भन्दै थिएँ भने यो आउँदाखेरि हाम्रो कौटिल्यको अर्थशास्त्रमा राज्यका 7वटा अङ्ग भनेको सप्तङ्ग थ्योरी अफ स्टेट भन्ने छ कि चलन ठुलो छ। अब मैले पढाए चाहिँ कौटिल्यको पाठ हो, तर पुराणहरूमा पनि त्यो व्याख्या छ अरे भन्ने मैले पढाएको छु। पुराण स्वयं मैले नपढाए, तर कौटिल्यको अर्थशास्त्रमा चाहिँ राज्यका 7वटा अङ्गभित्र होइन एलाइज भन्ने, जसलाई हिन्दी अब संस्कृत हिन्दी नेपाली ट्रान्सलेसन मित्र भनिन्छ, त्यो पनि तपाईँको राज्यको अङ्ग हो भन्ने छ। भनेपछि नेपाल राज्यको अङ्ग यसका सबै एलाइजहरू हुन् के। जस्तो अहिले तपाईँले हेर्नुहुन्छ नि, अमेरिकी राज्यको अङ्गमा, अमेरिकी राज्यको पोलिसीहरूमा इजरायलको कति इन्फ्लुएन्स छ, इजरायलको कति दबदबा छ भन्ने त देखियो त होइन, अरू अरू देशहरूको पनि देखियो।
देखियो नि।
किनभने अमेरिका जस्तो शक्तिशाली देशमा इजरायलको अथवा त्यति मात्रै छैन, अरबका राजा व्यापारीहरूको पनि त्यस्तै ठुलो इन्फ्लुएन्स छ क्या। त्यसैले तपाईँको राज्य चाहिँ अब राज्यमा आन्तरिक र बाह्य भन्ने हुँदैन। यदि कौटिल्यले व्याख्यालाई समात्नुहुन्छ भने राज्यको आन्तरिक र बाह्य हुँदो रहेनछ क्या। त्यो तपाईँको बाह्य पनि तपाईँको राज्यको के रहेछ, अङ्ग रहेछ नि त। उसले त 7वटा अङ्गमा राजादेखि सुरु गरेर अन्तमा के गर्छ, एलाइजमा पुर्याउँछ क्या। भनेपछि अब तपाईँले जियोपोलिटिक्सको विश्व व्यवस्थाको व्याख्या नगरी नेपालको सङ्कटको बारेमा प्रवेश गर्न पाउनुहुन्न। यो यदि तपाईँ कौटिल्यसँग सहमत हुनुहुन्छ भने सायद मलाई लाग्छ तपाईँ कुरै छ सायद
म त असहमत हुने कुरै छैन, तर तपाईँले नि तपाईँ पाश्चात्य विश्वमा अमेरिकामा दर्शनशास्त्रमा विद्यावारिधि गर्नुभएको, मार्क्सवादबाट दीक्षित भएको पात्रले त कौटिल्यलाई सन्दर्भ सामग्रीकामा ल्याउनु भयो भने म त यसमा गदगद नै हुन्छु नि।
होइन। मैले त कसरी ल्याउँछु भने कौटिल्यको जुन अर्थशास्त्रको भौतिक जुन अर्थशास्त्रमा उसको त्यो भौतिकतालाई जसले जति फोकस गरेको छ नि कौटिल्यले, त्यो भौतिकताको फोकस त इभेन्चुअली त्यो मार्क्समै गएर अभिव्यक्त हुने हो भन्ने लाग्छ क्या मलाई। फेरि यसो भनौँ भने हरेक चिज मार्क्समा विलय हुन्छ भनेको होइन, वस्तुगत हिसाबले तपाईँले हेर्नुहुन्छ भने उनले जुन फोकस
तपाईँले त्यसरी भन्नुभयो भने म चाहिँ मार्क्स होस् अथवा अरू जे होस् तिनीहरूको जरो चाहिँ कौटिल्यमा जोडिन्छ भन्छु म।
होइन त्यसै भन्दा पनि हुन्छ, तर उनले मार्क्सले बिचरा कौटिल्य पढ्न पाएनन्, खास गरेर ग्रिक दार्शनिक दर्शनशास्त्र पढे त त्यहाँ चाहिँ भौतिक यति भौतिक छ कि होइन, त्यो ग्रिक दर्शन तपाईँलाई ढ्याक्र्याक्कै त्यहाँको ईश्वर पनि भौतिक छ क्या। हाम्रो रामायणमा पनि ईश्वर भौतिक छ नि। त्यो तपाईँ त्यो ऊ संवाद हेर्नुहोस् न, त्यो राम जब जान्छ नि
वनवास
लङ्का गएर त्यो खोलाबाट ऊ जान खोज्दाखेरि सार्वभौम भौतिकताको नियमले तिमी डुब्छौ डुब्छौ भनेर त्यहाँ एउटा संवादमा तपाईँ जान सक्नुहुन्छ। त्यो डुब्छौ डुब्छौ होइन, मैले डुबाउनै पर्छ तिमीलाई, तिमी देउता भए पनि मैले डुबाउनु पर्छ, यो सार्वभौम नियम हो भन्ने त्यहाँ कन्भर्सेसन छ क्या हेर्नु। भनेपछि त्यो पनि भौतिक छ क्या। अब हाम्रो त सर्प देउता हो, के अरे जङ्गल देउता हो, पानी देउता हो, सूर्य देउता हो, सबै भौतिक वस्तु नै देउता छन्। देउता र भौतिक वस्तु अलग छैन नि त यहाँ त होइन। त्यसैले त्यो भौतिकताको एउटा पाटो छ भने अब यहाँ जाउँ न तपाईँले भनेको, त्यसैले हामी विश्लेषण गर्दा यो कुरालाई जोड दियौँ। टिकाजी के भन्छु भने म पनि र अरू अरू स्कलर साथीहरूले पनि यो जियोपोलिटिक्सलाई मात्रै राखेर कुरा हुँदैन फेरि, तर जियोपोलिटिक्सलाई छोडेर कुरै हुँदैन। म यो कुरा चाहिँ दाबी भन्न सक्छु, तपाईँले जियोपोलिटिक्स या ग्लोबल पोलिटिक्सलाई छोडेर अहिलेको नेपालको सिचुएसन
विश्व राजनीति भूराजनीतिलाई छोड्नु भनेको चाहिँ त्यो के भने अवमूल्यन गरेको होइन कि अल्पज्ञान हो के।
नेपाल नबुझ्नु अज्ञान हो,
अल्पज्ञान अज्ञान भनौँ, अल्प अल्प हुनेहरूको पनि हुनसक्छ।
ज्ञान फेरि अल्पज्ञानमा थोरै ज्ञान हुन्छ। तपाईँले मैले भनेको के भने बुझ्न सके हुन्छ, झन् खतरा हुन्छ होइन।
अल्पज्ञान त झन् भयङ्कर हुन्छ नि त फेरि।
मैले भनेको चाहिँ के भने यो नबुझिकन, यसलाई सन्दर्भमा नल्याइकन यी घटनाहरू बुझिँदैनन्। जस्तो सिम्पल भन्नु न, नेपालका शिक्षा किन निजीकरण भयो भन्दा विश्व व्यवस्था उदारीकरण हुँदै थियो, त्यो उदारीकरणको प्रभावले हाम्रो शिक्षा निजीकरण भएको होइन, स्वास्थ्य निजीकरण भएको होइन, कल कारखानाहरू बेचिएको नेपालको आफ्नै राज्यले को चाहनाले बेच्या हो र होइन नि।
निसन्देह
किन भन्दा त्यसको प्रभाव यति शक्तिशाली थियो कि त्यो नेपाल राज्यले रेजिस्ट गर्नै सक्दैन थियो, चाइनाले सकेन, क्युबाले सकेन, कम्युनिस्ट राज्य भनेका देशहरूले होइन सकेनन् त्यसलाई रेजिस्ट गर्नु। उनीहरूले त्यसबाट कतिले फाइदा लिन खोजे, कतिले सम्झौता गरे। त्यो युग हुन्छ नि त। त्यसरी पुँजीवादको युग भनेको उसले शासन गर्छ, ऊ बलियो छ भनेको हो क्या। म त्यसरी बुझ्दाखेरि
विश्व व्यवस्था जस्तो छ त्यही अनुसार तपाईँले ढालिनु भएन भने तपाईँको अस्तित्व जोखिममा पर्छ।
ढाल्छ त्यसले के तपाईँलाई ढाल्छ ढाल्छ। अनि कतिपय साथीहरू, कतिपय देशहरूले एकदम सङ्घर्ष गर्छन्, तर कोसँग गर्छन् भन्दा त्यो विश्व व्यवस्थाले दिएको दबावका विरुद्ध सङ्घर्ष गर्छन् र केही बचाउन खोज्छन्, केही गुमाउँछन्। फेरि त्यो भनेको के हो भन्दा फेरि केही बचिन्छ भनेको होइन। तपाईँ आफ्नै व्यक्तिगत जीवनमा यसरी हेर्नु न, तपाईँलाई यो समाजले प्रभावित गरेको छ नि, समाजभन्दा बाहिर त तपाईँ हुनु, तपाईँको चेतना, तपाईँको आत्मा, सारा तपाईँको शरीर, भौतिक शरीर नै सामाजिक रूपले निर्मित भएको छ भन्ने थ्योरी हो मेरो होइन। तर पनि तपाईँ फेरि आफ्नो इन्डिभिजुअलिटी पनि एसर्ट गर्नुहुन्छ नि, इन्डिभिजुअलिटी पनि क्लेम गर्नुहुन्छ नि यही समाजभित्र भनेको। त्यसरी बुझौँ न, भनेको नेपाल राज्यले जे जे भयो त्यो त्यो स्वीकार्नुपर्छ भन्ने अर्थ हुँदैन, त्यसले गर्दा रेजिस्ट गर्न सक्छ।
तर रेजिस्ट गर्न त्यस्तो शक्ति चाहियो, त्यो चेतना चाहियो, त्यो ज्ञान चाहियो, त्यस अनुसारको सङ्गठन चाहियो, त्यस अनुसारको तपाईँलाई राज्य चाहियो नि।
त्यसमा मैले भने त्यसमा प्रज्ञान चाहियो पनि थपाउनु।
प्रज्ञा, त्यो ज्ञान भनेको त्यही मैले, तपाईँले प्रज्ञान भनेको चाहिँ अलि हाई लेभलको ज्ञान, इन्लाइटेनमेन्ट चाहियो, प्रबुद्धता चाहियो,
तपाईँले विजडम, तपाईँले नलेजसम्म भन्नुभयो, मैले विजडममा।
विजडममा ठिक छ, अनि प्रबुद्धता चाहियो, तपाईँले भन्दा बुद्धता चाहियो होइन, होइन त्यसरी मात्रै अब तपाईँ नेपाल प्रवेश गर्न सक्नुहुन्छ क्या। त्यसैले अब नेपाल प्रवेश गर्दाखेरि म के भन्छु भने अमेरिकनहरूको इन्डो पेसिफिक मार्फत चाइनालाई इन्सर्कल गर्ने घोषित छ टिकारामजी, यो मैले बनाएको होइन, म यसलाई मेकअप गर्दै छैन, मैले घोषित, तपाईँले अमेरिकी डिफेन्स उसका डिपार्टमेन्टका र सेक्युरिटी डिपार्टमेन्टका चाहिँ वेबसाइटहरूमा जानुभयो भने पुराना राष्ट्रपतिका, अहिले चाहिँ उनीहरू अलि आक्रामक भएको छैनन् चाइनाको बारेमा, त्यस्तो डकुमेन्ट निकालिसकेका छैन, एकदम सफ्ट सफ्ट छ। तर कस्तो छ भने यसमा जानुभयो भने चाइनालाई घेर्ने, इन्सर्कल गर्ने र त्यसका लागि नेपाल के अरे इन्डो पेसिफिक स्ट्राटेजीलाई पुस गर्ने र इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल जस्तो देशलाई पार्टनरको रूपमा प्राप्त गर्ने घोषित नीति छ। ल अब त्यो भनेको के हो तपाईँ मलाई भन्नु न, यो भनेको के हो? अब एकछिन कुल माइन्डले सोचौँ क्या, यो भनेको के हो? यो त्यस सँगसँगै के छ भने तिब्बतको बारेमा, तिब्बतको ह्युमन राइट्सको बारेमा चाहिँ त्यहाँ एउटा कानुन पास भएको छ होइन, अनि त्यो तिब्बतमा हस्तक्षेप गर्ने र तिब्बतमा प्रभावित गर्ने, सुखजाङजुङ प्रभावित गर्ने अमेरिकनहरूको योजना छ। अब यो सबैलाई एक ठाउँ राख्नु, डटलाई एक ठाउँ राख्नु त, त्यसपछि नेपालको राज्यमा अमेरिकनहरूको स्वत के छ, इन्ट्रेस्ट छ। अनि भारतको पनि यसै स्वत इन्ट्रेस्ट त अब परम्परागत छँदैछ होइन, हुने नै भयो।
भारत चिनको त हुने नै भयो।
अब चिनको पनि इन्ट्रेस्ट छ, तर चिन चाहिँ हाम्रो लागि हेजेमोनी अहिलेसम्म भएको छैन। भारत लामो छ, व्यापारकै हिसाबले पनि त्यो हेजेमोनी हुनै सक्दैन चिन होइन। अनि चिनले चाहिँ के भन्छ भने अब अमेरिकनहरू नेपालमा प्रवेश गरेर नेपालको राज्यलाई उसका विरुद्ध प्रयोग गर्ने कुराको उसले सुराग पाएपछि के भन्छ, सुरागी पाएपछि के गर्ला त्यसले? त्यसले प्रतिवाद गर्छ, किन ऊ त राइजिङ पावर हो होइन हो। अब हेर्नु न, यो सारा कुरामा मात्रै अब तपाईँ नेपालको पोलिटिक्स अब तय हुन्छ क्या। अब यो कसैले चाहेर होइन, मैले त चाहन्न नि यस्तो विदेशी। अब त्यसैले मैले एउटा लेखमा के भनेको थिएँ, नेपाल चाहिँ तीन ढुङ्गा बिचको तरुल भएको छ क्या अहिले। त्यो मेटाफर तपाईँ प्रयोग गर्नुहुन्छ, दुई ढुङ्गा छैन अब होइन।
त्यसलाई मैले मेरो अर्को बिम्ब छ, उत्तरको चिसो, दक्षिणको तातो र पश्चिमबाट तीव्र गतिमा बहने पश्चिमी वायु।
अह तातो वायु, त्यसको चाहिँ के छ, तातो चिसो के छ त्यसको केही होला तीव्र।
त्यो तीव्र गतिमा बहन्छ। त्यो तीव्र गति भनेको चासो भए पनि चितो भए पनि त्यसले क्षति गर्छ, क्षति गर्छ, क्षति गर्छ।
ए त्यसले तोडफोड गरिहाल्छ, त्यसले तोडफोड गरिहाल्छ। हो बस भनेपछि अब तपाईँ र मेरो विश्लेषणमा त आधारभूत अन्तर छैन, यसलाई संवादको रूपमा लौँ न, यहाँ एउटा सत्य निस्किन्छ नि त होइन। अब यो चेपामा नेपाल राज्यको परिस्थिति छ। त्यसैले अहिलेको पोलिटिक्सले, अहिलेका पार्टीहरूले यो सन्दर्भलाई अध्ययन नगरी पार्टीको पुनर्संरचना गर्छु, पार्टीमा नयाँ नेतृत्व ल्याउँछु भन्ने कुराको कुरा गरे भने त्यो फेरि यस्तै हुन्छ, त्यसले केही सिग्निफिकेन्ट असर राख्दैन। तपाईँले अन्तर्वार्ता गरेर बुढो मान्छेको सट्टा यङ मान्छे भेट्नु होला टिकाजीले, पार्टीको अध्यक्ष या महासचिव, तर उसले यो जियो पोलिटिक्सलाई बुझेन र जियो पोलिटिक्स अनुसार नेपालको राज्य, नेपालको राजनीति, नेपालका पार्टीहरू कसरी फङ्सन गर्नुपर्छ भन्ने बुझेन भने उसले त तपाईँलाई त्यो अज्ञानताबाट कहाँ जान्छ त, अन्धकारमा हिँड्छ त्यो त।
उसँग त झन् अनुभव पनि हुँदैन, बरु बुढोसँग त ऊर्जा नहोला, अनुभव त छ।
हो, एक किसिमको एउटा व्यवस्थाको सिजन्ड भएको हुन्छ क्या ऊ। तपाईँले पुराना नेताहरू भनेको चाहिँ एक खाले त्यो आन्दोलनबाट क्रान्तिबाट आएका हुन्छ नि, त्यसले सिजनिङ गर्छ क्या, उनीहरूलाई खार्छ क्या त्यो भनेको। तर त्यो नयाँसँग त त्यो पनि हुँदैन, ऊ त पपुलिस्ट कुरा गर्छ, भ्रष्टाचार भनिदिन्छ, हुर्र हुन्छ, तर भ्रष्टाचार किन हुन्छ भन्ने उसले खोतल्न सक्दैन। भ्रष्टाचार अहिले उदारीकरण व्यवस्था अन्तर्गत कसरी भ्रष्टाचार मौलाएको छ त्यो बुझ्दैन। अनि उसले भ्रष्टाचार कहाँ देख्छ भन्दा त्यो नेताको अनुहार, त्यो नेताको अनुहार, त्यो नेताको अनुहारमा भ्रष्टाचार गर्छ र तिनैलाई मुर्दाबाद गर्दा भ्रष्टाचार चाहिँ निर्कुल हुन्छ भन्ने बुझ्छ। तर संरचनामा उसले के गर्दैन, हस्तक्षेप गर्दैन। संरचनामा हस्तक्षेप नभए तपाईँको भ्रष्टाचार पनि जाँदैन। त्यसैले जियो पोलिटिक्स चाहिँ एकदमै अहिलेको लागि जियो पोलिटिक्स नै अहिलेको पोलिटिक्स हो भन्ने ठाउँमा म पुगेँ। अब तपाईँ यसमा
भू राजनीति नै आजको राजनीति हो भन्ने ढङ्गबाट यो मैले
मैले त्यसो भन्दा अलिकति एक्जाजिरेटेड जस्तो भयो, तर भूराजनीति चाहिँ आजको राजनीतिको निर्णायक चिज बन्दैछ नेपालको राजनीतिको, कुनै पनि देशको है, फेरि मैले नेपालको मात्रै भने, इभन चाइनिजहरूको पनि।
यसमा मेरो धेरै असहमत किन हुनु पर्दैन भने मैले यो पछिल्लो एक महिनामा गरेका खास खास कुराकानीमा भाव फरक होला, भाषा फरक होला, तर सार चाहिँ एउटै थियो। आहुतिजीसँगको कुरा होस्, सौरभजीसँगको कुरा होस्, अथवा पूर्व सेना पूर्व प्रहरीका उच्च अधिकारीसँगको कुराकानीमा पनि उहाँहरूले पनि यसलाई ठम्याउनु भएको थियो।
हो, मैले चाहिँ यो किन जोड गर्दैछु भने अहिले फेरि पनि मैले तपाईँलाई पूर्वीय दर्शन, पूर्वीय लेखनका कुरा गरेँ नि, पूर्वको अन्डरस्ट्यान्डिङ कि राज्यको अङ्गकै रूपमा चाहिँ विदेशी मित्रहरूलाई राख्ने बित्तिकै, शत्रुले त प्रभावित एक किसिमले चाहिँ मित्रहरू चाहिँ सहयोग हुन्छ राख्ने बित्तिकै त तपाईँले अब यो इन्कार गर्नै भएन क्या।
भूराजनीतिको सन्दर्भमा मात्रै अब नेपालको समस्यामा तपाईँ प्रवेश गर्नुहुन्छ भने अनि त्यो पार्टी त्यो नेतृत्वले मात्रै के गर्न सक्छ भने यसको निकास खोज्ने सम्भावना हुन्छ क्या। होइन भने तपाईँले दुई चारवटा कुरा पपुलिस्ट कुराबाट यो चाहिँ काहीँ संसारको कुनै पनि चिजको निकास हुँदैन कि, मैले त्यो भने। किनभने तपाईँले चाहे त्यो बङ्गला इभन इन्डियनहरू पनि तपाईँले यहाँ हेर्नु भने 23-24 को घटना पछाडि सबै इन्डियन च्यानल र पत्रिकाहरूमा एउटै चिज थियो क्या, नेपालमा अमेरिकन र सिआइएले कु गरो होइन, अब इन्डियामा नेपालमा पनि इन्डियामा पनि गर्छ, बङ्गलादेशमा गरिसक्यो, इन्डियामा पनि गर्छ, त्यहाँ मिलिटरी बेस बनाएको कुरा त पछि आयो, जापानका उसबाट सेना आयो अरे भन्ने समाचार आएको थियो होइन। त्यो इन्डियनहरू पनि त्यति चिन्तित छन् क्या, इन्डिया जत्रो ठुलो राज्य, अणुबम बोकेको राज्य क्या, कति सेना छ त्यसको, संसारको चौथो ठुलो सेना त्यस
त्यो पश्चिमको वायुको एउटा झिलको त त्यहाँ लद्दाखमा देखियो त।
देखियो त। अब त्यो पश्चिमको वायुको झिल्को हो भन्ने व्याख्या पनि आयो फेरि सँगसँगै होइन र। भनेपछि अब तपाईँले त्यसलाई ठाडै इन्कार गर्न सक्नुहुन्न, कन्सपिरेसी थ्योरी भनेर यहाँ त्यसै इन्कार गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई भन्न खोजेको क्या मैले चाहिँ। कन्सपिरेसी थ्योरी भनेको चाहिँ के हो? कन्सपिरेसीलाई एक्सपोज गर्नु कन्सपिरेसी थ्योरी हो कि कन्सपिरेसीलाई लुकाउने चाहिँ कन्सपिरेसी थ्योरी हुन्छ? तपाईँ कन्सपिरेसीलाई लुकाउनुहुन्छ भने त तपाईँ कन्सपिरेसीमा संलग्न हुनुहुन्छ नि त। यो चाहिँ खतरनाक कुरा हो क्या।
अब दललाई अलिअलि मसिनो गरी जाउँ। यो एक प्रकारले हामीले अहिलेसम्म गरिएको कुराकानीको निष्कर्ष आन्तरिक राजनीतिको उथलपुथल भू राजनीतिको परिणाम
भूराजनीतिसँग एकदम इन्टिमेटली कनेक्टेड हुन्छ, अहिलेको हकमा परिणाम हो।
हो भने त्यसले नेपाली कङ्ग्रेसलाई कति छोयो, कति छोइरहेको छ अथवा छोएको छैन?
होइन, मलाई तपाईँले भन्नुभयो नि पश्चिमी, खास नेपाली कङ्ग्रेसको अलिकति आइडियोलोजिकल लोयल्टी पश्चिमी प्लस इन्डियासँग पुँजीवादी अर्थमा थियो, तर नेपाली काङ्ग्रेस पनि त्यसमा बेखबर थियो जस्तो लाग्छ क्या मलाई, किनभने उसले आफ्नो केही पनि बचाउन सकेन नि त्यो प्रक्रियामा। नेपाली काङ्ग्रेसका लामो समयसम्म प्रधानमन्त्री रहनुभएका देउवाजीमाथि नै आक्रमण हुँदा पनि उनी बेखबर रहेछन् भन्ने बुझ्छु क्या मैले चाहिँ। यद्यपि म व्यक्तिमा त्यति धेरै जान्न, तर आइहाल्छन् व्यक्तिहरू, फेरि जिन्दगी हो, समाज हो, हाम्रो यथार्थका अंश हुन्, फेरि कर्ताहरू हुन्, तर ती कर्ता नि स्ट्रक्चरभित्र काम गर्छन् नि त तिनले, ती कर्ता स्वतन्त्र हुँदैनन् क्या।
कर्ताहरू हुन् नि त,
जसरी हामी भन्छौँ नि त्यो अर्थमा ईश्वर त हाम्रो त तपाईँ पूर्वीय दर्शनको ईश्वर त स्वतन्त्र हुँदैन, त्यसले नियमले बाँधिएका हेर्नुहोस् त, तपाईँको लागि जिउँदै स्वर्ग पठाउन पाइँदैन नि त, त्यो बाँधिएको हेर्नु मिथोलोजीमा होइन, त्यो ईश्वर त तपाईँ पुरा स्वतन्त्र छैन, अहिले गरेको निर्णय भोलि चेन्ज गर्छ त्यसले ईश्वरले होइन, त्यो पनि नियमबाट बाँधिनुपर्छ, गर्छ, त्यो गर्छ, त्यो पनि नियमबाट बाँधिनुपर्छ भनेर
पुनरावलोकन गर्छ, न्यायिक निरूपण गर्छ, त्यो चित्रगुप्तको त्यो हेर्छ, बही खाता हेर्छ।
बारम्बार गर्छ, अनि बरु त्यो नियम नाग्न छल गर्छ, बेग्लै कुरा हो। जस्तो बेलुका सूर्यमा सूर्यास्त भएपछि हतियार चलाउनु हुँदैन भन्ने नियम कृष्ण स्वयं मान्न चाहन्छन्, तर फेरि त्यसलाई अँध्यारो पारेर उल्लङ्घन गर्छन् भने त्यो त नियम चाहिँ मानेको हो नि त एक अर्थ होइन।
हो नि, हो नि।
मतलब नियमभन्दा बाहिर केही छैन क्या, त्यो तपाईँको स्वतन्त्रता पनि त्यो स्ट्रक्चरभित्रै छ क्या, स्ट्रक्चरभन्दा बाहिर तपाईँको स्वतन्त्रता छैन भन्ने कुरा राखियो भने अब तपाईँले यो कुरा एउटा पार्टीले के गर्न सक्छ भन्ने कुरा त्यहाँबाट तय हुँदै जान्छ कि
एकछिनलाई भू राजनीति बिर्सिएर हामी फेरि आउँछौँ। बिर्सिएर नेपाली कङ्ग्रेसले जसरी सभापतिले कार्यभाग दिनुभयो, उहाँ सम्भवतः उहाँको त्यो अन्तिम सम्बोधन भनेर गगन थापाले भन्नुभयो र अब उपचारका क्रममा सिङ्गापुर जाने र अब आएर 15औं महाधिवेशनदेखि म सक्रिय हुन्न भन्ने घोषणाले आन्तरिक राजनीतिको अलि बढी परिपक्व चाहिँ कङ्ग्रेस र देउबै रहेछन् भन्ने निष्कर्ष निकाल्ने
होइन। मैले चाहिँ यस्तो भन्छु, परिपक्व अब अहिले कङ्ग्रेसभित्र ठुलो समूहले त्यो खोजेको थियो होला, त्यस कारणले देउवाजीले त्यो गर्नुभयो होला होइन। तर परिपक्वताको हिसाबले चाहिँ फेरि लामो व्याख्या हुन्छ नि, तपाईँ एउटा कुरालाई परिपक्वता
होइन, यो त सापेक्षित भनेको मैले, सापेक्षित अरूको तुलनामा, ओलीजी र प्रचण्डजीको तुलनामा।
होइन, मैले चाहिँ के भन्छु भने फेरि पनि नि जस्तो उदाहरणको लागि म देउबा भइदिएको भए, अब यहाँ जाउँ न हामी सानामा म प्रधानमन्त्री भइदिएको भए भन्ने हुन्छ नि, अथवा म पार्टीको अध्यक्ष भइदिएको भए मेरो फोकस फेरि यसमा हुन्थ्यो क्या।
हो हो हो,
मेरो फोकस चाहिँ म अहिले पनि के भन्छु भने उमेर या के भन्छ यो पुस्तान्तरण के हस्तान्तरण, योभन्दा महत्त्वपूर्ण मामला भनेको चाहिँ नि यो जियोपोलिटिक्सका आधारमा अहिलेको राजनीतिको विश्लेषण गरेर पार्टीहरूले सोही अनुसारको एजेन्डा स्थापित गर्नु चाहिँ तिनको मूल कर्तव्य हो। अब नेपाली काङ्ग्रेसमा देउबाजीको एक्जिट पछाडि नेपाली काङ्ग्रेसको नयाँ नेतृत्वले त्यो गर्यो भने तपाईँले भनेको जस्तो के देखिन्छ, त्यहाँ अलि परिपक्वता देखियो। त्यो चाहिँ अब सिङ्गो काङ्ग्रेसले गर्नु पर्यो, नेपाली काङ्ग्रेसले होइन। उसँग त अब डेमोक्रेसी बचाउने पनि दायित्व हो, देश बचाउने पनि दायित्व आयो काङ्ग्रेससँग। काङ्ग्रेस लामो एउटा कथा भएको, के इतिहास भएको पार्टी भएको हुनाले त्यसैले परिपक्वताको प्रमाण चाहिँ त्यसमा खोजौँ है। जस्तो उदाहरणको लागि फेरि तपाईँलाई म भन्छु, अहिले देउबा एक्जिट हुने तर देउबा पछाडि आउने नयाँको कार्यशैली यस्तै हुने र यस्तै हल्का फुल्का कुराले काङ्ग्रेस रमाउने, यस्तै लोकल इलेक्सनदेखि इलेक्सनमा मात्रै काङ्ग्रेस रमाउने र यो जियो पोलिटिक्सलाई उसले गम्भीरताका साथ नलिने भने के फरक पर्छ मलाई भन्नु टिकाजीलाई एकछिनलाई।
होइन होइन, यस्तो हुन्छ।
जस्तो भूराजनीतिको विषय त मैले नै गर्ने कुराकानीमा पनि सधैँ गर्दिनँ, तपाईँहरू जस्ता अलि दार्शनिक र यसका विषयमा अभिरुचि राख्नेहरूसँग कुरा गर्ने हो। नागरिकलाई अथवा कार्यकर्तालाई त भूराजनीतिसँग मतलब पनि हुँदैन, सबैले चासो राखेर साध्य पनि हुँदैन,
यहीँ त मार खायौँ त हामी। तपाईँले जे भन्नुभयो नि, कार्यकर्तालाई, पार्टीको कार्यकर्तालाई जसले पार्टीका नीति नियम बनाउनुपर्छ नि, त्यो माथिबाट प्याक्ल्याक्क चाहिँ झार्देका नीति लिएर त हिँड्दैन पार्टीको कार्यकर्ता। पार्टीको कार्यकर्ता त महाधिवेशन अन्तर्गत विभिन्न आफ्ना यो अधिवेशनहरू अन्तर्गत उसले पार्टीको नीति नेतृत्व दुइटै तय गर्छ नि। अनि त्यो सुसूचित भएन भने, नेपाली काङ्ग्रेसले आफ्नो त्यो वर्गलाई सुसूचित गरेन भने उसले कस्तो नेतृत्व निर्माण गर्छ? टिकाजी,
होइन? आज त्यस्तो छ भन्न खोजेँ मैले, आज त्यस्तो छ र यस्तो अवस्थामा मुर्झाएका दललाई थोरै भए पनि अलिकति आशा दिनका लागि, अलिकति ऊर्जा दिनका लागि
भूराज होइन, त्यो त जहाँ हो ठिक छ। अब नेपाली काङ्ग्रेसले यो कुराबाट ऊर्जा लिएर यो बाटो अघि मैले भनेको बाटोमा गयो भने त्यो ठिकठाक त्यति बेला त्यसको मूल्याङ्कन त्यो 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 निरपेक्षतामा गर्नुपर्छ क्या।
23 गते र 24 गते केही नै भएको थिएन भन्ने लाग्ने केपी ओलीजीलाई उहाँको अभिव्यक्ति र अहिले जारी भएको केन्द्रीय कमिटीको बैठकमा पनि त्यस्तै देखिन्छ।
त्यही त अब यो तय चाहिँ नेकपा एमालेको कार्यकर्ता पङ्क्तिले, त्यसको केन्द्रीय कमिटीले, त्यसको महाधिवेशनले तय गर्नु पर्यो नि त। यदि त्यसको केन्द्रीय कमिटी, त्यसको महाधिवेशन चाहिँ जसरी तयार हुन्छ त्यो पार्टी त्यसरी नै जान्छ।
यो तपाईँले भने जस्तो भूराजनीति भन्नु र यो सबै विदेशीको षड्यन्त्र देख्नुमा त फरक छ नि त।
फरक छ भूराजनीतिको कन्टेक्स्टमा, भूराजनीतिको आधारमा होइन, भूराजनीतिको आधारमा चाहिँ यो सब चिजहरू बन्छन् के। आधार भन्नु र त्यसले निर्णायक भूमिका खेल्छ भन्नु फरक छ नि त, होइन र? मैले बुझाउन कसैले पनि
एमाले त करिब करिब यसलाई त विदेशीको षड्यन्त्र र यहाँ जो छन् यी सबै मतियार भएको भन्ने निष्कर्ष निकाल्नतर्फ उन्मुख छ।
हो। अब ल एमालेको त्यो निष्कर्षलाई मान्ने हो भने पनि एकछिनलाई मानौँ तपाईँ छलफलको लागि कसैको पनि, त्यो त देउबाजीले पनि भनिसक्नुभयो होइन र? एकदम जेन्टलम्यान उहाँको कतिवटा पोइन्ट थियो, 12वटा कति पोइन्टमा भद्र पोइन्टहरूमा चाहिँ त्यसरी आएको थियो न्युज, उहाँले पनि त्यो त भन्नुभएको छ। विदेशीको हस्तक्षेप छ भने त एनजी के अरे यो हाम्रो यङ जेनेरेसनले पनि भनेको छ, जेनजीले पनि होइन, यो त अब कसैले इन्कार गरेको छैन सामान्यतया। तर तपाईँले भन्दै गर्दा जस्तो नेकपा एमाले या अरू कसैले पनि यसलाई यो विदेशीको हस्तक्षेप भन्दै गर्दा उनीहरूले जवाफ दिनुपर्ने कुरा चाहिँ के भने यो विदेशीको हस्तक्षेप हुने प्रक्रियामा सिङ्गो नेकपा एमाले, नेपाली काङ्ग्रेस या अर्को कुनै माओवादी, अर्को कुनै पार्टीले यसको प्रतिरोध किन गर्न सकेन भन्ने प्रश्न चाहिँ अर्को अब हामीले गर्ने प्रश्न हो क्या। म चाहिँ त्यो प्रश्नमा बढी इन्ट्रेस्टेड छु क्या। तर उमेरको हिसाबले नेतृत्व परिवर्तन गर्नुपर्छ या पर्दैन भन्ने भन्दा पनि यो प्रश्नमा चाहिँ पार्टीहरू गए भने नि जसले यो प्रश्नलाई स्थापित गर्यो त्यो नेता हुने हो नि त सर, मलाई लागेको
त्यसमा जानु अगाडि अब म प्रचण्डको अस्ति सम्पादकसँग उहाँले भन्नुभएको कुरा सायद तपाईँको निष्कर्षसँग सम्बन्धित छ। प्रचण्डले के भन्नुभयो भने सेनाले त जोगायो, त्योभन्दा बढी भूराजनीतिले जोगायो, नत्र किचिमिची पार्थे।
सायद यो भनेको के भने चाइनिजहरू पनि भित्र हामी पनि छौँ दृश्यमा, तिमीहरू मात्रै छैनौ भने होला भन्ने जस्तो लाग्छ।
यसको सङ्केत के हो?
किनभने अब तपाईँले यो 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 यसको आयोजना कसले गरेको थियो भन्ने कुरा खुल्दै गएको बेला अथवा इन्डियनहरूको पनि आफ्नो भोइस थियो होला, चाइनिजहरूको पनि थियो होला, अमेरिकनको आफ्नो योजना के कसो यो छ नि, त्यो बिचमा अघि मैले भने नि तिनवटा ढुङ्गाको बिचको प्रक्रियाबाट अलिअलि अलिअलि जोगियो होला भन्ने हो। अब त्यसका पछाडि पनि पर्याप्त तथ्य नभएपछि त किटानीका साथ त तपाईँ भन्नु सक्नुहुन्न, तपाईँ अनुमान चाहिँ गर्न सक्नुहुन्छ।
हो,
अब फेरि हामीले गर्ने अनुमान हो, एउटा इमान्दार बौद्धिक प्रयत्न भनेको यो अनुमान हो भने यो अनुमानै भनेर भन्ने हो, यसका प्रमाणहरू भेटिए भने मात्रै यसलाई दाबीका साथ भन्ने। तर अघि मैले भनेको प्रश्नमा चाहिँ नि फेरि अघि भनेको प्रश्नमा चाहिँ नि जस्तो उदाहरणको लागि यत्रो ल मान्नुहोस् कि यो कु थियो भनेर एमाले मान्यो या अर्को कुनै नेपाली काङ्ग्रेसले पनि मान्यो, अर्को माओवादीले पनि मान्यो भन्ने मान्यो, यो कुको विरुद्धमा यत्रो लाखौँ लाख सदस्य भएको पार्टी यो कुबाट देशलाई बचाउन किन असक्षम भयो त? एकछिनलाई उनीहरूकै भाषाको त्यही त एक्ज्याक्टली हो।
आफ्नै पार्टी कार्यालय, आफ्नै गाउँको पार्टी कार्यालय, वार्डको पार्टी कार्यालय बचाउन सकेन।
अब संसारमा यस्ता एक दुईवटा घटना छन्, जस्तो भेनेजुएलामा चाहिँ हुगो चावेज हुँदाखेरि विशाल यस्तै कु भएको थियो, सेनाले त हुगो चावेजलाई 24 घन्टा बन्दी नै बनाएको थियो, सेनाले नै बनाएको थियो, हेर्नुहोस् है। तर त्यो के भयो भने हुरुरुरु त्यो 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 घटना बाहिर आउने बित्तिकै यो लेभलको तपाईँको सोसियल मिडिया पनि थिएन, एक कान दुई कान तिन कान हुँदै त्यो घटना बाहिर आएपछि लाखौँ लाख मान्छेहरू सडकमा आए र त्यस पछाडि सेनाको एउटा कु गर्न नचाहने तब्काले हुगो चावेजलाई रेस्क्यु गरो। त्यो यो सडकको मान्छेको लाखौँ लाख मान्छे देखेपछि भनेको के छ भने तपाईँको सङ्गठन दुरुस्त छ भने सङ्गठनमा जस्तो उदाहरणको लागि सङ्गठन पार्टी अध्यक्षलाई या प्रधानमन्त्रीलाई आपत पर्दा त्यो सिङ्गो आएन किन भन्ने प्रश्नमा चाहिँ एमाले एकदम गम्भीरताका साथ सोच्नुपर्छ, काङ्ग्रेसले पनि सोच्नुपर्छ, किन सरकारमा त ऊ दुईवटा छन्, मूल मूल सरकारका शक्तिहरू त ऊ छन्। जस्तो नेपाली काङ्ग्रेसको सदस्य सङ्ख्या कति हो एकछिनलाई भन्नुहोस् न, काठमाडौँमा मात्रै कति छन् एकछिनलाई भन्नुहोस् न, होइन? अनि यत्रो लाख प्लस सदस्य भएका पार्टीहरू चाहिँ यस्ता चिजहरूबाट पार्टी राज्य सरकारलाई बचाउन सक्दैन भने अब उनीहरूको पर्फर्मेन्स यहाँ चाहिँ प्रश्न गर्नुपर्ने। त्यसैले विदेशी हस्तक्षेप थियो कि थिएन भन्ने कुरामा त अब क्लियरै छौँ नि हामी, होइन र? भू राजनीति थियो कि थिएन भन्ने कुरामा त लगभग हामी क्लियर छौँ नि। अब हुने रहेछ, नेपालमा पनि भयो।
संसारभरि हुने रहेछ, हुने रहेछ। हामीले 30को 70को दशकदेखि त भन्यौँ त,
होइन, 70को दशकदेखिको मैले एउटा इतिहास गराएको, त्योभन्दा अगाडि पनि छन् कि
अगाडि त पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध त्यसकै प्रतिबिम्ब त हो।
दोस्रो विश्वयुद्ध कोलोनाइजेसनको इतिहास सारा कुरा त यो भूराजनीति होइन र भने संसारभरि कोलोनी बनाउँदै हिँडेको हुनु एक्ज्याक्ट होइन र?
हाम्रो देश नै यत्रो हुनु सुगौली सन्धिको कारण होइन र, त्यो भूराजनीति त हो।
एक्ज्याक्टली। अनि भनेपछि तपाईँ होइन, तपाईँ भन्नु न, पाकिस्तान र बङ्गलादेश हुनु दुईवटा हुनु के हो?
देशको नक्सामा 4वटा जिल्ला थपिनु त्यो अर्को भूराजनीति हो।
त्यही भूराजनीति होइन? पाकिस्तानबाट बङ्गलादेश छुटिनु कुरा,
हाम्रै पूर्वको सिक्किम
सिक्किम होइन, यो अहिले जस्तो तपाईँको लागि ताइवानमा भएको चाहिँ कन्फ्लिक्ट भूराजनीति होइन?
र सम्भवतः अझै चीन मजबुत भयो भने चीनकै साँच्चीकै शासित भूभाग हुन्छ ताइवान, त्यो पनि भूराजनीति होला।
हुन्छ।
अमेरिका कमजोर भयो र चीन अझै शक्तिशाली भयो भने त
अब हामीले एक्ज्याक्टली वान चाइना पोलिसी हामीले मानेको भए पनि त्यहाँ इन्डिपेन्डेन्ट गभर्मेन्ट छ, चीन त त्यहाँ त्यति उपस्थित छैन, सेना छन् होइन।
ताइवानमा अमेरिकी सेना छन्, अब अहिले कमजोर भयो भने ती सेना हट्छन् अनि चाइनिज सेना जान्छन्।
अब हजुर त्यही हो एक्ज्याक्टली। त्यसैले त तपाईँले ताइवानको फ्रिडम, ताइवानको डेमोक्रेसी, ताइवानको भविष्य हेर्ने बित्तिकै ताइवानका नेताको अनुहार मात्रै नहेर्नु भनेको क्या मैले चाहिँ। ताइवानका पार्टीहरूले के भन्छन् भन्ने मात्रै हेरेर बुझिँदैन, यो भूराजनीतिसँग बोल्नुपर्छ र त्यो भूराजनीतिको सन्दर्भमा ए यिनले बोलेको अर्थ यो रहेछ भनेर थाहा पाउनुपर्ने हुन्छ क्या। त्यो आधार हो क्या भूराजनीति चाहिँ। हामी विश्व त एउटै भइसक्यो, झन् बढी इन्टेन्स तपाईँलाई प्रभाव पर्छ क्या। हिजो अमेरिका हामीभन्दा धेरै टाढा थियो कि पञ्चायतकालमा, नन एलाइनमेन्टको जुन थियो त्यति बेला अमेरिका हामीभन्दा धेरै टाढा थियो, त्यसैले हामी दुईवटा ढुङ्गाको बिचमा मात्रै थियौँ भन्ने थियो कि।
तर अमेरिकाका लागि
अनि शीतयुद्धबाट हामीले लगभग फाइदै लियौँ जस्तो लाग्छ मलाई चाहिँ। अब यो त तथ्याङ्क आयो भने छलफल गरौँला, तर सामान्यतया
तर अमेरिका हामीभन्दा टाढा त थियो, तर अमेरिकाले हामीलाई धेरै टाढा किन पारेको थिएन भने बेलायत पश्चात चीन र भारतभन्दा अगाडि नै नेपाल राणा शासनमै हाम्रो सम्बन्ध स्थापित भइसकेको थियो।
हामीलाई समर्थन भइसकेको थियो, तर नजिक भइसके पनि जस्तो एभ्रिडे अफेयरमा यो चिजमा त्यो चिजमा उसले हस्तक्षेप गर्ने, यो खेल्ने, प्लट गर्ने गर्दैन थियो भन्ने कुरा होइन। तपाईँले अरू अरू देशका जस्तो हैटीकै इक्जाम्पल हेर्नु भने कतिचोटि कु भयो यो 20 वर्षमा तपाईँले हेर्न सक्नुहुन्छ क्या। अनि लिबियामाथि किन बम्बार्डमेन्ट गरियो, अहिले भेनेजुएलामाथि आक्रमण गर्ने एउटा माहौल बनाउँदैछन् क्या अमेरिकामा। भेनेजुएला किन? भेनेजुएला त तेलको खानी हो त्यो, हेर्नु होला होइन। अब अहिले त्यहाँको तेल लिन पाइयो भने अर्थव्यवस्था चाहिँ सर्भाइभ गर्छ भने अमेरिकनहरूको हिसाब किताब छ। हिजो इराक र अफगानिस्तानको तेलले केही समय धान्यो भनेपछि तपाईँले यो पाटोमा नि भूराजनीति भनेर मात्रै हुन्छ, हाम्रा नेताले यसो गरेका छन् भन्यो भने चाहिँ भन्नु न यो भूराजनीति हो अनि हाम्रा नेताले यसो गरे भन्नुभयो भने चाहिँ अब तपाईँसँग राम्रो पिक्चर आयो क्या। तर यो चाहिँ छोड्ने अनि यही नेता र पार्टीहरूलाई मात्रै गाली गर्नुभयो भने अब के हुन्छ भने यो भूराजनीतिको पाटोले खेलेको, हाम्रा विरुद्ध खेलेको जे चिज छ नि त्यो चिजलाई तपाईँले इग्नोर गर्नुभयो भने समस्या
भूराजनीतिले ल्याएको प्रभाव र त्यसको बतासको घनत्वलाई महसुस गर्न नसकेका कारणले यिनीहरू यस्तो भर्न बेहोदो हो नि त।
नसकेको कारण। र अर्को कुरा के छ भने त्यो भूराजनीति तपाईँको हरेक पार्टीभित्र त्यो इन्टेलेक्चुअल्सको ठुलो हिस्सा हुनुपर्छ कि यो थाहा पाउनलाई। त्यस्तो त छैन नि त, छ र कुनै पार्टीमा मलाई बताउनुहोस् त। यो भूराजनीतिको
तिनीहरूलाई त पस्नलाई झन् ढोका साँगुरो साँगुरो हुन थालेछ।
बनाइएको छ, तिनलाई उडाइन्छ त्यहाँभित्र, मान्छे चाहिँ पढ्यो भने बौलाउँछ भन्नेसम्म भनिन्छ। तपाईँले यहाँ बुझ्दाखेरि मैले तपाईँलाई यही भन्दैछु क्या। अब अघि मैले भने नि तपाईँ 10 लाख पार्टी कार्यकर्ता सदस्यहरू भएको पार्टी चाहिँ यस्तो हुँदाखेरि के गर्छ त्यो पार्टीले यदि त्यो पार्टी जीवन्त छ भने?
तपाईँले अघि युगो चावेजको प्रतिरक्षा गरे जस्तै आउँछ।
यो मैले भेनेजुएलाको कुरा आउँछ होला, कतै आउँछ नि। भारतमै पनि त त्यो चाहिँ नि तपाईँको तलपट्टि केरलामा सरकार हटाइएको थियो सुरुमा वामपन्थीको, अनि सडकमा मान्छेहरू आए, विपक्षमा पनि आए, पक्षमा पनि आए, त्यहाँबाट त्यसको कोर्स चेन्ज भयो। यो त चिज तपाईँलाई अनौठो लाग्ला, चाइनामा चाहिँ तपाईँ 5-7 वर्षमा जस्तै एउटा स्ट्याटिस्टिक्स पढाएको थिएँ, 92,000 प्रदर्शनहरू भए र हरेक प्रदर्शनमा चाइनिज सरकारले केही न केही पोलिसी परिवर्तन गरेको छ भने किसान र मजदुरका आएर क्या तपाईँ पत्याउनुहुन्छ 90,000 92,000 एउटा त्यस्तो देशमा प्रदर्शन हुनु, शान्तिपूर्ण हुनु र मान्छे नमारिने कुरा भनेको के हुन्छ भने शान्तिपूर्ण चिजको ताकत ठुलो हुन्छ नि त, होइन? अहिले पनि गाजामा पनि गाजाको चाहिँ सिज फायर हुने र हुने कुरामा त युरोपका थुप्रै देश, महत्त्वपूर्ण देशहरूले प्यालेस्टाइनलाई रिकग्नाइज गरे, त्यहाँ लाखौँ लाख मान्छेले प्यालेस्टाइनको समर्थनमा बोलेपछि त्यहाँका राज्यहरू बाध्य हुँदै गएको हो नि त। त्यसैले शान्तिपूर्ण प्रदर्शनमा भयङ्कर ठुलो शक्ति हुन्छ क्या।
र प्यालेस्टाइनलाई स्वतन्त्र देशको अस्तित्व दिनेतर्फ अग्रसर हुनु भनेकै अमेरिकाको शक्ति क्षीण भएको छ भन्ने प्रमाण हो।
एक्ज्याक्ट बा यो भूराजनीति होइन। अनि तपाईँलाई प्यालेस्टाइन चाहिँ किन चाहिन्छ चाहिँ इजरायललाई भन्दाखेरि त्यहाँ तेलका कुवाहरू छन् क्या, त्यो यतापट्टि समुद्रमा 5वटा 6वटा आइडेन्टिफाई भएका छन् र त्यसमा रिसर्च गर्ने भनेर इजरायली सरकारले त्यहाँ रिसर्च टिम बनाएर काम गर्दैछ।
र अर्को भू राजनीतिको हामीले भोगेको दुष्परिणाम भनेको विपिन जोशी। विपिन जोशीलाई त्यहाँ उनीहरूले लगेर तुरुन्तै किन हत्या गरे त? उनी नेपाली थिएनन् होइन भनी त सायद उनी त्यसरी हत्या हुँदैन थियो होला नि। 20 जना अहिले जिउँदै रिहाई हुनेमा त उनी पनि पर्थ्यो होला नि त।
पर्थ्यो होला, अब दुःखद छ यो होइन।
किनभने हामी कसको एलाई हौँ? हामी इजरायलको एलाई हौँ।
होइन यो सबै कुरा नि जस्तो उदाहरणको लागि अब तपाईँले यहाँ ल्याउनु भयो भू राजनीतिमै आज बढी भएको यो सायद राम्रो पनि होला यो कुरा, किनभने हामी एउटा एउटा नेता र उसको टिप्पणी गर्नुभन्दा यो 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 स्ट्रक्चरल कुरा चाहिँ अलिक यो एकदमै ठुलो हुन्छ, किनभने यसको लङ लास्टिङ असर हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो विहङ्गम हुन्छ।
जस्तो उदाहरण यहाँबाट हामी 60 लाख मान्छेहरू विदेशमा रोजगारी गर्न गए, किन गए? भू राजनीति छैन। अमेरिकाले तपाईँको यो नेपालमा या बेलायतले नेपालमा कल कारखाना दिएको भए यहाँको मान्छे मलेसिया जान्थ्यो कि जाँदैन थियो काम गर्न? यहाँको मान्छे कतार जान्थ्यो कि जाँदैन थियो? किन त्यहाँ कतार गयो मलेसिया गयो भने यहाँ औद्योगिकरण भयो, हाम्रोमा त्यही तुलनामा औद्योगिकरण हुन सकेन, त्यसैले यहाँको मान्छे कहाँ जानु पर्यो? यहाँ जानु पर्यो। यो भू राजनीति होइन। 60 लाख मान्छे विदेश गए, लास आउँछन् प्रत्येक दिन भन्छौँ नि हामी, यो के चिजसँग सम्बन्धित छ? तपाईँले अब यो प्राइम मिनिस्टरलाई गाली गरेर हुन्छ, यो श्रम मन्त्री चाहिँ यो बदमास हो भन्दा हुन्छ, अब यसको यो बुझिन्छ? यो 60 लाख मान्छेको गएको कुरा कुनै प्राइम मिनिस्टरले रोक्न सक्छ? कुनै राज्यले रोक्न सक्छ तपाईँलाई? अमेरिकामा तपाईँ यहाँ हेर्नु त्यत्रो राज्य छ, उसको त बोर्डर सेक्युरिटी कस्तो भयानक खतरनाक फोर्स छ, माथिबाट प्लेन र हेलिकप्टरले चाहिँ उसले गार्डिङ गर्छ हेर्नुहोस् है, तर पनि त्यहाँ मान्छे छिराछिरै हुन्छन् उसको बोर्डरबाट। तपाईँले सुन्नुभएको नि ट्रम्पले जित्नुको एउटा कारण के थियो?
पर्खाल लाउँछु भने
बस त्यो किन भएको होला? त्यत्रो राज्यको पुलिस सेक्युरिटी सारा कुरालाई छलेर लुकाएर के के गरेर हुन्छ, त्यसलाई खरिद गरेर के के गरेर हुन्छ, उताका व्यापारीले सस्तो मजदुर तान्छन्, क्यालिफोर्नियाका किसानहरूले, किसान मालिकहरूले होइन। अब तपाईँ भन्नु त अब अमेरिका बच्न सक्यो त त्यसबाट, भू राजनीतिबाट?
अहिले पनि सकेको छैन, अहिले पनि छिरिरहेछ त।
सकेको छैन भनेपछि तपाईँ अमेरिका जस्तो शक्तिशाली, एक्ज्याक्टली त्यत्रो शक्तिशाली राज्य यो भू राजनीतिलाई काउन्टर गर्न नसक्ने अवस्थामा छ, अनि तपाईँ चाहिँ यो 60 लाख मान्छे गए यो श्रममन्त्री खत्तम हो भन्न थाल्नुभयो भने समस्या अब तपाईँले बुझ्नु भएन कि केही गर्नै सक्नुहुन्न।
त्यो पर्खाल लाउनै सकेको छैन, सुरुवात गर्न सकेन।
तपाईँले यो स्ट्रक्चर यति बलियो छ नि, तपाईँ श्रममन्त्री हुनुभयो भने यही तिन चारवटा चाहिँ सिटामल दिन सक्नुहुन्छ यो स्ट्रक्चरभित्र, यो भनेको केही गर्न सकिने भन्ने होइन, तर तपाईँ गर्न सक्ने भनेको सीमित छ क्या। अघि मैले भने नि तपाईँको फ्रिडम, तपाईँको क्षमता पनि के छ स्ट्रक्चरले, त्यो क्षमता पनि तपाईँलाई त्यसैले दिन्छ, सीमा पनि त्यसैले दिन्छ क्या।
लु अब त्यता जाउँ न त, अब के गर्ने त? यी दलले के गर्ने?
होइन, अब यी दलहरूले के गर्ने भनेको अब अहिलेको नेपालको सिचुएसन भनेको डेमोक्रेसीको क्राइसिसको सिचुएसन हो जस्तो मलाई लाग्छ। मलाई सबभन्दा अलार्मिङ लागेको पाटो के भने यो आवश्यकता थियो, यो बाध्यता थियो सेनाको प्रहरीको, यो खोज्नु पर्यो। अब अहिलेसम्म आएका समाचारहरू हेर्दाखेरि एउटा प्राइम मिनिस्टरलाई सेक्युरिटी फोर्सले हामी सेक्युरिटी दिन सक्दैनौँ, तिमी राजीनामा देऊ भन्ने जुन ठाउँमा पुग्यो नि, यो चाहिँ सबभन्दा अलार्मिङ छ क्या।
त्यो त हो।
अब त्यो बाध्यताले भने तिनले देश जोगाउन भने मलाई के थाहा, अहिले तपाईँसँग प्रश्न केही सूचना छैन के के थियो त्यो भित्र, होइन त त्यो भनेको कुरा त दुवै साइडबाट आइसक्यो होइन, यता सेक्युरिटीको साइडबाट पनि। अब यो भनेको हामी पाकिस्तानीकरणको बाटोमा गएको हो कि होइन, यो सबभन्दा मोस्ट अलार्मिङ, सबभन्दा चिन्ताजनक कुरा यो हो कि। भनेपछि त्यस पछाडि के हुन्छ, भोलि तपाईँ संसदको चुनाव हुन्छ, प्राइम मिनिस्टर आउँछ, देशमा एउटा ठुलो सङ्कट आउँछ, अनि सेना प्रमुखले या पुलिस प्रमुखले यो त अब प्रधानमन्त्रीज्यू सेक्युरिटी दिन सकिँदैन, तपाईँ स्टेप डाउन गर्नुहोस् भन्यो भने के हुन्छ त्यति बेला चाहिँ? मलाई यो अस्तिको प्रधानमन्त्री मन पर्थ्यो कि पर्दैन थियो, भोलिको प्रधानमन्त्री मन पर्छ कि पर्दैन, यो होइन टिकाजी। यो स्ट्रक्चर, यो सिस्टम जुन छ यो ठिकठाकै सिस्टम हो होइन, यो मतलब डेमोक्रेसीको सिस्टम, त्यो सिस्टममा चाहिँ यो के हो, यो सबभन्दा चिन्तित विषय जस्तो लाग्यो क्या मलाई बिचमा। अरू कुरा त छोड्नु, सेनाले सेक्युरिटी दिएन कि दिन सकेन, पुलिसले दिएन, विथड्र गरियो, सबै यो त आइसक्यो त होइन र। तर यो सबभन्दा अलार्मिङ छ क्या। कुन कुनै फेजमा चाहिँ त्यो गर्न सक्ला सेना पुलिसले, तर प्रधानमन्त्रीलाई गएर चाहिँ यो तिमी स्टेप डाउन गर भन्ने ठाउँमा पुगेको कुरा क्या होइन। अब म यो कुरा यो शङ्काको सुविधा
त्यो तपाईँले शङ्काको सुविधा चाहिँ के लिइरहनु भएको छ भने यहाँको शान्ति सुरक्षाको र जनताको आक्रोश र आन्दोलनको बलका कारणले मात्रै सेना पुलिसले त्यो भनेको होला भन्ने लाग्दैन।
म लिएको हो भनेर लाग्दैन। म अब त्यस्तो भएको हो भने मलाई अलिअलि मनमा शान्ति हुनसक्छ होइन, मतलब शान्ति हुनु त्यति भने मैले त्यो शङ्काको सुविधा दिउँ, तर जुनसुकै अवस्थामा पनि त्यो ठाउँमा पुग्ने भनेको नि, मैले यसमा सेना या पुलिसको दोष छ भनेर म अहिले भन्न सक्दिनँ, कमजोरी छ भनेर अहिले हुँदैन होइन, मतलब त्यो तथ्यहरू धेरै आउनु, त्यसका लागि धेरै तथ्य आवश्यक छ क्या।
त्यस्तो हुन पनि सक्छ नि, भन्नु पनि हुँदैन, झन् कमजोर हुन्छ देश।
तर म के भन्छु भने यो तथ्य यति त तथ्य हो, सेनालाई यसरी स्टेप डाउन गर भनियो प्राइम मिनिस्टरलाई, यति त तथ्य हो नि त होइन र, यसमा त विवाद छैन नि।
त्यहाँ बालुवाटारमा भएको के हो भने बालुवाटारमा प्रधानमन्त्रीले सुरक्षा अङ्गकालाई बोलाए 24 गते बेलुका 6 बजेलाई सर्वदलीय भनेको थियो, त्योसम्म थाम्ने अवस्था भएन।
हो भएन
चारवटै सुरक्षा अङ्गका प्रमुखहरू उपस्थित भए, दलहरूको आउने अवस्थै थिएन। उता देउवाको कुटिन थालिया थिए, देशभरि जलिरहेको थियो।
हो। अब म तपाईँलाई अघि भन्छु, यदि दलहरूसँग भूराजनीतिको समझ थियो र भूराजनीतिले यो गर्दैछ भन्ने थियो भने यो समझ भएका राष्ट्र माया गर्ने दलहरू, लोकतन्त्रलाई माया गर्ने दलहरू एक ठाउँमा बसेर केही सोच्थे होला क्या बेलुका। एक ठाउँ तिनीहरूमा होइन, तिनीहरू एक ठाउँ छलफल गर्नु पर्थ्यो होला तिनले।
23 गते बेलुकै
अब यो छलफल किन गरेन भने यो भूराजनीतिको यिनलाई ज्ञान पनि भएन होला सम्भवतः। अब यसमा कसैले रोटी सेक्ने पनि कसैको दाउ भयो होला हेर्नुहोस्।
मैले त्यति बेलाको त्यो घटना भन्दैछु, त्यो 5-10 मिनटमा भएको।
हजुर, अँ
अनि चारवटै सुरक्षा अङ्गका प्रमुख त्यहीँ थिए। प्रधानमन्त्रीले यो अवस्था सम्हाल्नुहोस् भन्ने, तर अवस्था नियन्त्रणभन्दा बाहिर गयो, तपाईँको राजीनामा मात्रै अनि मात्रै हामी सम्हाल्न सक्ने अवस्थामा पुग्छौँ भनेर उनीहरूले भने। अनि त्यस पछाडि मात्रै तपाईँको सुरक्षा पनि गर्न सक्छौँ भने पश्चात मात्रै सेनाका दुईटा हेलिकप्टर गए।
त्यही त, त्यो ठाउँमा
एउटा हेलिकप्टरले प्रधानमन्त्री, पत्नी, स्वकीय सचिव र अर्का सहयोगीलाई लिएर एउटा स्थलमा गए।
ल
त्यो स्थल सुरुमा भन्दाखेरि मान्छेहरूले र धेरैले ठानेको शिवपुरी थियो, शिवपुरी थिएन, त्यो स्थल हेटौँडा थियो। हेटौँडाको सैनिक ब्यारेकमा लगियो, 10 दिन करिब बसे र अर्को हेलिकप्टरले आएर चारै अङ्गका सुरक्षा प्रमुखलाई रेस्क्यु गरेर लग्यो।
रेस्क्यु हो। अब यो ठाउँमा पुग्ने कुरा चाहिँ तपाईँ ठ्याक्कै पाकिस्तान भनेकै यस्तै हुने हो कि एउटा डेमोक्रेटिकली इलेक्टेड प्राइम मिनिस्टर आउँछ, सेनासँग कन्ट्राडिक्सन पर्छ, कुनै कारणले पर्छ, सेक्युरिटी यो त्यो भनिन्छ, कहिलेकाहीँ इन्डियासँगको युद्धको इन्डियासँगको कन्ट्राडिक्सनलाई अगाडि ल्याइन्छ, कहिलेकाहीँ भित्री ल्याइन्छ, अनि प्राइम मिनिस्टरले के हुनुपर्छ, बाध्य भएर राजीनामा दिनुपर्ने ठाउँ। त्यो त पाकिस्तानको त हामीलाई मैले कथा भन्नु परेन नि त होइन। भनेको के हो यो चाहिँ मलाई अलार्मिङ लागेको।
यो तपाईँको शङ्काको तपाईँको कुरामा मेरो यसमा चाहिँ पूर्ण सहमति छैन। अहिलेसम्मको मेरो सूचनाले मेरो चाहिँ अहिलेसम्म शङ्काको लाभ देश दन्दनी बलिरहेको अवस्थाप्रति त्यति बेलाका शासक बेखबर भएकै कारणले गर्दाखेरि अब
मैले भने यो ठाउँमा पुग्ने के कारण जे होस्, एकछिनलाई मान्नुहोस्, कारण त छ होला त्यहाँ, कारण जे होस्, कसको दोष छ कसको छैन एकछिनलाई राखौँ, तर लोकतान्त्रिक व्यवस्था यो ठाउँमा पुग्नु भनेको चाहिँ के हो भन्दा यो चाहिँ ठुलो ठुलो चिन्ताको विषय हो क्या। यो भोलि दोहोरिँदैन भन्ने कुराको ग्यारेन्टी कहाँबाट आउँछ अब मलाई भन्नु न एकछिनलाई। म त्यो चिन्तामा छु। अब हुने त गइ भइहाल्यो, अब भोलि यस्तो कुराहरू दोहोरिँदैन भन्ने कुराको केले ग्यारेन्टी गर्छ?
त्यो त यिनै अब जो शासनमा आउँछन् उनीहरूले ग्यारेन्टी गर्नु पर्यो।
हो एक्ज्याक्टली हो, राजनीतिक पार्टीहरू बलिया भयो भने अब यो चिज हुन पाउँदैन। मैले भनेको त्यति हो क्या। राजनीतिक पार्टीहरूले बलियो हुन
पार्टी बलियो हुनु भनेको फेरि उनीहरूले जित्नु, उनीहरूका सङ्गठनका सदस्य धेर हुनु होइन नि त,
भिजाभी पब्लिक होइन क्या, त्यो होइन, त्यो होइन। अहिले त त्यो बनाइएको छ नि, पार्टी बन्यो भने कम्तीमा अहिले तपाईँले भनेको प्रज्ञान ज्ञान चाहिँ त्यो पार्टीमा प्रचुर हुनु पर्यो। एउटा देश चलाउनको लागि कति ज्ञान चाहिन्छ, विश्वको ज्ञान चाहिन्छ आजको दुनियाँमा।
हो त।
हो त्यो भयो भने अघि तपाईँले भनेको नि पार्टीको अध्यक्ष हट्छ कि बस्छ भन्ने कुरा भन्दा मेरा लागि चाहिँ यो चिज महत्त्वपूर्ण हुन्छ क्या।
त्यो पनि ऊर्जाका लागि अहिले तत्क्षणको आवश्यकता हो, सुरुवात चाहिँ हो।
ठिक छ, त्यसले त्यो ऊर्जा दिएर त्यो पार्टी त्यो दिशामा लागेछ भने त्यसलाई त्यति बेला एकचोटि नमस्कार गरौँला, मतलब ठिक छ तपाईँले राम्रो गर्नुभयो भनौँला। तर अब उहाँले छोडेपछि पनि यो पार्टी फेरि जस्ताको तस्तै कार्यशैलीमा गयो भने के फरक भयो तपाईँलाई?
अब त यो पार्टी मात्रै होइन नि त, नयाँ पार्टी आउँदैछ नि त, नयाँ पार्टी आउँदै त छ।
कुनै पनि अरू आउँदै हो, तिनीहरूले पनि यो सब कुरा नबुझिकन पपुलिस्ट कुरा गरे भने त फेरि हुने यस्तै दुर्घटना हो नि।
उनीहरूको त जगै पपुलिजम हो त।
हो त। अनि पपुलिजमले त यो यस्तो सङ्कटबाट बचाउन सक्दैन नि तपाईँलाई, झन् सङ्कट दिन्छ क्या पपुलिजमले। संसारभरि हेर्नु न, बङ्गलादेशमा त्यत्रो जरा राज्य सत्तामा जरा गाडेको पार्टी, मान्छे, परिवार त भाग्नुपर्ने ठाउँमा पुर्यायो। यहाँ त त्यस्तो थिएन नि, प्राइम मिनिस्टरले राज्य सत्तामा त्यत्रो जरा गाडेको होइन, परिवारको लागि रिपिटेडली प्राइम मिनिस्टर भएर आउनुभयो पनि होइन, लामो समय पनि थिएन नि त बङ्गलादेशको जस्तो त होइन। अब बङ्गलादेशमा चाहिँ मिलिटरी अलि प्यारालाल जस्तो, मिलिटरी आफूले इन्डिपेन्डेन्टली काम गर्ने पटक पटकका घटनाहरू छन् त्यहाँ, कु भएका कुराहरू छन् होइन, मारिएका घटनाहरू छन् नि त। मेरो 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 सबभन्दा चिन्ताको विषय चाहिँ यो हुन्छ क्या। अब यो घटना फेरि नेपालमा मात्रै भएको, यो अमेरिकामा पनि एक दुईचोटि हुन खोजेको भन्ने त्यहाँ लेखहरू, मुभीहरू छन् क्या, राष्ट्रपतिका विरुद्ध सेना अलिअलि चलबलाएको यस्तो यस्तो छ क्या। जस्तो उदाहरणको लागि मिसाइल क्राइसिसको बेला सोभियत युनियनसँग युद्ध गर्नुपर्छ, के अरे क्युबालाई ठोक्नुपर्छ, सोभियत युनियनको जहाजमा हानिहाल्नुपर्छ भन्ने मिलिटरीको एउटा लबी छ है। अनि प्राइम मिनिस्टर त्यति बेला जेफ केनेडीले जबरजस्ती राष्ट्रपतिले जबरजस्ती रोकेको छ तपाईँलाई।
राष्ट्रपति
त्यो 13 दिनको त सङ्घ संसार त ध्वस्तबाट बचेको भन्ने त छ नि त। अहिले पनि न्युक्लियर वारफेयर दुइटा एक्सचेन्ज भइसकेको छ। त्यो हुनबाट चाहिँ राष्ट्रपतिले डिफेन्स मिनिस्टरलाई त्यहाँ पठाउँछ त्यो जहाज सेनासँग र मेरो अर्डर बिना एउटा पनि फायर बुलेट फायर नगर भन्ने आदेश दिएको हुन्छ क्या होइन। अनि एउटा चाहिँ सेनाकोले त्यो डिसअबे गरेर फायर गरिदिइहाल्छ क्या, अनि त्यहीँ पर्छ झगडा। अब यता सिभिलियन डिफेन्स सेक्रेटरी र त्यो सेनाको त त्यहीँ परिहाल्यो अब, अनि राष्ट्रपतिले सिधै हस्तक्षेप गर्नु पर्छ। मतलब यस्तो फेरि नेपालमा मात्रै हुने होइन है सर, संसारभरि यो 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 चिजहरू हुन्छ होइन। यो अब चाइनामै पनि त्यो कल्चरल रिभोल्युसनको बेला सेना र पार्टीको बिचको त्यो सम्बन्ध एकदमै गडबड भएको छ। तर त्यो चाहिँ के भने अब
केही अगाडिसम्म सी जिनपिङ नै रक्षात्मक छन् पनि भनिन्थ्यो।
भनिन्थ्यो होइन, अब त्यति बेला त त्यो कल्चरल रिभोल्युसनको बेला त अब त्यो यत्रतत्र छ नि त, त्यो सेना नै उतार्नु पर्ने त्यो कन्ट्रोल गर्नदेखि लिएर अनि सेना असन्तुष्ट हुँदै गएको, पार्टी चाहिँ एकदम डिसयुनाइटेड भएको, त यो त अब त्यहाँ त छ त घटनाहरू त होइन। अब मान्दा
अहिले त सेनालाई त यति सानो सानो घटनामा अगाडि बढाउनु पर्यो कि 2 दिन अगाडि त्यहाँ जितेन्द्र सोनललाई मुख्यमन्त्री बनाइरहँदाखेरि त्यहाँ सेना आउनु पर्यो।
त्यही त यो राम्रो भएन त, त्यही त हो।
हेर्नु त त्यो अवस्था सम्हाल्नलाई।
भनेपछि अब तपाईँको सुरक्षा, आन्तरिक सुरक्षाको भल्नरेबिलिटी हेर्नु त अब कति संवेदनशील भयो हामी। मैले भनेको उठाएको चाहिँ त्यो हो क्या, सेनाले तपाईँले भने जस्तो सेनाले चाहिँ त्यति बेला दुर्घटना हुनबाट रोकेको हो कि होइन भन्ने कुरा छलफलको विषय छँदैछ। तपाईँ यस्तो भन्नुहोला, म पनि भन्नुला, प्रमाण भए म त्यसलाई जे छ जब फ्याक्टरहरू चेन्ज हुन्छ म ओपिनियन पनि चेन्ज गर्छु भन्ने एउटा ठुलै भनाइ छ क्या। फ्याक्टरको आधारमा जानुपर्छ। अहिले मैले त्यसलाई शङ्काको सुविधा मात्रै, स्पेकुलेसनमा मात्रै राखेँ क्या। तर मैले के चाहिँ भन्छु भने त्यो सिचुएसनमा आउने नै मान्नुहोस् कि सेनाले त्यसो गरेर देश बचाएको भए पनि त्यो सिचुएसनमा पुग्ने कुरा नै के हो, अलार्मिङ हो भन्ने कुरा हो क्या मेरो। त्यसैले पार्टीहरू बलियो हुने भनेको यो सब कुरालाई बुझेर पोलिटिक्स गर्ने कुरामा बलियो हुने हो क्या। यदि यी सबै पार्टीले यो देशको सङ्कट हो, यो हस्तक्षेपबाट भएको सङ्कट हो भनेर त्यति बेलै बुझ्न पाएको भए सायद सर्वदलीय बैठक हुन्थ्यो होला कि। सर्वदलीय बैठक भएको भए अलि त्यो दोस्रो दिनको ध्वंस बन्द हुँदैन थियो कि, मेरो अनुमान नि। तर त्यो त ठुलो योजनामा गरिया रहेछ भन्ने त देखियो, फेरि राष्ट्रव्यापी योजनामा त्यो ध्वंस निर्माण के अरे गरिएको रहेछ भन्ने त देखियो, अथवा केही हुन्थ्यो क्या। तर पार्टीहरू यति कमजोर छन् नि भनेको पार्टीको बल भनेको अहिले तपाईँले भन्नुभयो नि, पार्टीको बल के हो भने चुनाव जित्ने मात्रै हो क्या बल। उनीहरूले आफ्नो ताकतै कति
पार्टीको मात्रै होइन, हाम्रो सुरक्षा संयन्त्रको पनि त होइन रहेछ नि त, नत्र त उसले थाहा पाउँदैन त यो बन्द इन्टेलिजेन्सले,
छैन। एक्ज्याक्टली अब म भन्दैछु यस्तो हुन्छ क्या तपाईँलाई नि, जस्तो फेरि पार्टीहरू कमजोर भइसकेपछि नि त्यसको असर चाहिँ राज्य सत्ता सिँगैमा पर्छ क्या, सेनामा पर्छ, अदालतमा पर्छ। हेर्नुहोस् है, पार्टीहरू बदमास भयो भने अदालत चोखो हुन्छ र? पार्टीहरू नालायक भयो भने त्यो पार्टीले नै निर्माण, पार्टी अन्तर्गत बनेको सरकारले नै सेक्युरिटी फोर्स निर्माण गर्ने हो। सेनालाई व्यवस्थित कसले गर्छ मलाई भन्नु? सेनाको व्यवस्थित, सेनालाई बलियो बनाउने काम, सेनालाई चाहिने हतियार दिने काम, सेनालाई चाहिने मान्छे दिने काम, पैसा दिने काम कसले गर्छ? सेनाले आफै त गर्दैन।
राज्यले।
राज्य कसले चलाउँछ? पार्टीले। राज्यको कार्यकारी, राज्य त अलिक फरक कुरा हो, राज्यको कार्यकारी त लोकतन्त्रमा पार्टीले चलाउने हो। अनि पार्टी कमजोर हुने बित्तिकै त्यसको सबै के हुन्छ, प्रभाव सिधै पर्छ क्या। यही हामीले बुझेको छैनौँ क्या। पार्टी कमजोर हुने बित्तिकै राज्य कमजोर हुन्छ, तपाईँले देखिसक्नुभयो। अनि राज्य कमजोर हुने बित्तिकै राज्यका सबै अङ्ग के हुन्छन्, कार्यकारी कमजोर हुन्छ, कार्यकारी अथवा व्यवस्थापिका कमजोर हुन्छ, अनि त्यस पछाडि सिधै के हुन्छ,
अब दुईटा कुराबाट टुङ्ग्यौँ। हामीले अहिलेसम्म बुझेको यस्तो उथलपुथल त अमेरिकादेखि लिएर चिनदेखि सिरियादेखि लिएर कोरियासम्म भयो भनिरहँदाखेरि आजको भूराजनीतिको मियो को रहेछ त?
बङ्गलादेश होइन। अहिलेको भूराजनीतिको मियो एउटा देश भन्ने छैन क्या, तिन चारवटा देशको, चार पाँचवटा देशको बिचको जुन अन्तर्विरोध हो, अन्तर्सङ्घर्ष हो, त्यसले तय गर्छ भूराजनीतिलाई। अघि तपाईँले भन्नुभयो नि, यहाँ एउटा देशले या दुईवटा देशले यस्तो यो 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 डिजाइन गरे भनेर अघि तपाईँले त्यस्तै आशय, र अर्को कुनै अर्को भूराजनीतिले हामीलाई बचायो भन्दा अर्को कुनै देशले पनि फेरि थप हस्तक्षेप गर्यो भन्ने प्रचण्डले भने होइन भनेर मान्नुहुन्छ भने त एउटा पात्रले मात्रै भूराजनीति त खेलाउँदो रहन्छ नि त।
मैले भने होइन, प्रचण्डजीले भने
किन अब तपाईँ गाजा नै बेस्ट इक्जाम्पल हो नि त, अहिले सबभन्दा दुःखद इक्जाम्पल त हामी कहाँ त के भएको छ र गाजाको तुलनामा त 60,000 मान्छे मरे, कति हजार त बच्चाहरू मरे, आमाका गर्भभित्र पनि बच्चाहरू मरे, त्यो हजारौँ हजार त एम्प्युटेसनबाट खुट्टा काटिएका बच्चाहरू छन्। त्यो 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 संवेदनशीलतामा पनि त एउटा मात्रै राज्यले त निर्णायक भूमिका खेल्दो रहन्छ होइन र? जब युरोपका राज्यहरूले प्यालेस्टाइनलाई रिकग्नाइज गर्न थाले, लाखौँ लाख मान्छे प्रदर्शनमा आए, त्यहाँ केही न केही दबाब त सिर्जना भयो पक्कै पनि। भनेपछि एउटा मान्छे, अघि मैले भने नेपाल अब यो तिनवटा चाहिँ ढुङ्गाको बिचमा छौँ क्या, अनि त्यो कति बेला कुन ढुङ्गाको भारी हुन्छ त्यो चाहिँ हो। अब जियो पोलिटिक्सलाई एकदमै नजिकबाट हेरेको हेरेको मलाई त यही लाग्छ, अब पार्टीभित्र, हरेक पार्टीभित्र जियो पोलिटिक्स डिपार्टमेन्ट भन्ने एउटा हुनुपर्छ। साँच्चै भने मैले जोकमा भने होइन, त्यसले जियो पोलिटिक्सका साना घटना, अन्तर्राष्ट्रिय मामलाको अर्कै छ क्या कुरा, त्यो विदेश घुम्ने मामलाको रूपमा प्रयोग भएको छ क्या।
अन्तर्राष्ट्रिय मामला भने भयो,
हेर्नु न तपाईँले, ल नि त लु, अन्तर्राष्ट्रिय मामला थियो भने यसले यो सारा कुराको पहिले ज्ञान किन पाएन?
विदेश विभाग त छ नि त सबैमा,
अझ त अझै के भन्छ, भूराजनीति मात्रै भनेर कहाँ हुन्छ, यही नेता बदमास भनेर अझै पनि त्यही नेताको अनुहारमा त्यसको प्रवृत्तिमा चाहिँ यो सारा विश्लेषणलाई फोकस गर्ने प्रवृत्ति अझै पनि छ क्या, जो चाहिँ घातक हुनेवाला छ है। भूराजनीतिभित्र भूराजनीति
होइन? त्यही त्यसको मूल नेताले नबुझेर न पार्टीले बुझेन, त्यसैले नेतालाई त भन्नु पर्यो नि त, यही भू राजनीति नबुझे।
एक्ज्याक्टली हो, त्यसैले के नबुझेको त भन्दा यो नबुझेको हो, त्यो दोष दिनुपर्छ फेरि।
त्यो दोष तैँले भूराजनीति बुझिनस्, भूराजनीति बुझ्ने पार्टीमा बौद्धिकहरूको क्षमता बनाइनस्, हजारौँ लाखौँ कार्यकर्तालाई यो भूराजनीतिमा दीक्षित गरिनस् होइन। तलको स्थान मेयरको चाहिँ के अरे नगरपालिका र महानगरपालिकाको चुनावमा मात्रै कार्यकर्ता छ क्या अहिले?
अब यति भन्दा एउटा कुरा चाहिँ फेरि के बिर्सिनुहुन्न भने खालि भूराजनीति मात्रै बुझ्ने भनेर तपाईँले सुशासन नदिने नागरिकलाई अनि के अरे भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति आर्जन गर्ने, यी कुरालाई फेरि नजरअन्दाज गर्नु हुँदैन नि त।
हुँदैन, गर्नु हुँदैन। फेरि ती कुरालाई पनि भूराजनीतिसँगै जोड्न सकिन्छ, सक्नुपर्छ। फेरि ती भूराजनीतिबाट अलग छैनन् कि। तपाईँ मलाई एउटा सानो इक्जाम्पल यो मध्ये सुन्नु न, म त
तपाईँले जनतालाई सुशासन दिएको भए होइन, भ्रष्टाचार कम गरेको भए, अकुत सम्पत्ति आर्जन नगरेको भए, अलोकप्रिय नभएको भए त जल्थ्यो त, केही हुन्थ्यो?
ए अब यो सुन्नु न, होइन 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 ए होइन कहिलेकाहीँ होइन कहिलेकाहीँ के हुन्छ भने तपाईँले एकदम राम्रो काम गर्नुभएको भए तपाईँलाई सत्ताबाट हटाउने खेल पनि हुन्छ।
यो सरकार विरुद्ध को चाहिँ आउँथ्यो र? भूराजनीतिले पनि प्रयोग गर्न सक्दैन थियो नि त। त्यो अर्कै कुरा हो, अर्कै अध्याय छ।
होइन छ त्यो संसारमा त्यो थुप्रै ठाउँमा भएको छ क्या। जस्तो युगोस्लाभियादेखि लिएर तपाईँ लिबियासम्म जानुभयो भने त्यो प्रक्रिया भएको छ क्या। लिबियाको वेलफेयर सिस्टमदेखि लिएर त्यो त्यसमा चाहिँ त्यो अलगको त्यसमा बेग्लै बहस गर्नुपर्छ। तर तपाईँले यहाँ तपाईँले राम्रो प्रश्न के सन्दर्भ जोडाउनु भयो भने तर आजको भ्रष्टाचार नि, आजको भ्रष्टाचार भूराजनीतिसँग जोड्नु पर्दैन भने मैले भूराजनीतिसँग नजोड।
उदाहरण
उदाहरणको लागि तपाईँलाई म एउटा सिम्पल कुरा, जस्तो नेपालमा मेलम्चीमा कत्रो भ्रष्टाचार भयो एकछिनलाई भन्नु। मेलम्ची जुन ब्याङ्कहरू पैसा ल्याइएछ त्यो भ्रष्टाचार हुने र अर्को नै होइन।
मेलम्ची भनौँ, त्यहाँ पोखराको अन्तर्राष्ट्रिय विमानस्थल भनौँ,
नेपाल सबैभन्दा हामीले दुःख भएको त मेलम्ची हो नि त एकछिनलाई, त्यो त छोटो हो, त्यसको समय हेर्नुहुन्छ मेलम्चीको तुलनामा त्यो त एक दिन हो क्या, यो त वर्षौँ हो नि त होइन। त्यो मेलम्चीमा किन भ्रष्टाचार भयो र भ्रष्टाचार विरोधी ठुलो अभियान चलाउने, भ्रष्टाचारी सरकारलाई पैसा दिन्न भन्ने सङ्घ ब्याङ्कहरूले पनि मेलम्चीमा लगातार पैसा किन दिइराखे?
एसियाली विकास ब्याङ्क
एडिबीले किन दिइराख्यो? त्यो भने जापान हो क्या, एडिबी भन्ने मूलत जापान होइन। एकछिनलाई तपाईँले बुझ्नुभयो नि मेटाफरिक अर्थमा। यो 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 किन पैसा दिइराखे त? ए तेरो भ्रष्टाचार म पैसा दिन्न भन्थ्यो होला नि त। यो सिङ्गो राज्य प्रणालीदेखि कर्मचारीदेखि नेताहरू सबैलाई भ्रष्टाचारको दलदलमा कसले हाल्यो त त्यसो भए? यो भारी हामीलाई कसले बोकाएको? ऋणको भारी, मेलम्चीको ऋण हामीले त यो यसरी हेरेको छैन नि त। उदाहरणको लागि यो अब तपाईँले बुझ्नुभयो यो सारा कुरा जियोपोलिटिक्ससँग सम्बन्धित छ, अर्काको देशको लगानीसँग। उदाहरणको लागि त्रिभुवन विश्वविद्यालयमा जुन भ्रष्टाचार भयो भन्यौँ नि हामीले, कुन प्रकृतिको भयो टिकाजी एकछिनलाई ल तपाईँलाई म इक्जाम्पल दिन्छु, थुप्रो छन् मसँग, तर मैले ठुल्ठुला मात्रै। अब ट्यु भनेको त ठुलो, ट्यु आफैमा एउटा राज्य हो क्या,
संसारकै ठुला विश्वविद्यालय मध्ये हो,
हो एक नम्बर हो विद्यार्थी सङ्ख्याको हिसाबले होइन। र ट्यु चाहिँ फेरि मेरो आमा जस्तै पनि हो, किन सबैको हो भन्नु न होइन।
हामी सबैको।
कतिले त गाली मात्रै गर्छ नि त, मलाई चाहिँ दुख्छ त्यो त्यहाँ त्यो गाली गर्दा, किनभने त्यो मलाई जे बनायो ट्युले बनायो कि, तपाईँलाई जे बनायो सायद ट्युले बनायो, त्यसको हिस्सा ठुलो छ क्या। त्यो नभइदिएको भए तपाईँ म अहिले पनि गाउँमा भैँसी चराएर बस्थ्यौँ होला भन्ने सम्म हुन्छ। फेरि त्यो भने नराम्रो काम होइन, विकासको हिसाब अर्थमा मात्रै होइन। तपाईँलाई ट्युमा आज हुने भ्रष्टाचार भनेको के हो? हिजो भिसी रजिस्ट्रार बनाउने कुरामा किन चाहिँ त्यो रसाकसी हुन्थ्यो भन्दा ट्यु अन्तर्गतका हाम्रो शिक्षालाई निजीकरण गरिएको थियो, एफिलिएसन बाँड्नु पऱ्यो, एफिलिएसन बेच्नु पऱ्यो। मेडिकल कलेजदेखि इन्जिनियरिङ कलेजलाई एफिलिएसन बेच्ने प्रक्रियालाई सघाउने गरी भिसी रजिस्ट्रार बनाउने प्रक्रिया थियो नि एउटा लामो समय होइन। अहिले त्यो मत्थर भएको छ, युजीले त्यो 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 प्रक्रियालाई अलिअलि रोक्न खोजेको छ। त्यो किन भयो त? आज त्रिभुवन विश्वविद्यालयमा हुने भ्रष्टाचार किन भयो होला भन्नु त्यसमा? हिजो एक खाले भ्रष्टाचार हुन्थ्यो भने अहिले भएको भ्रष्टाचार चाहिँ के हो भन्दा शिक्षालाई निजीकरण गरेपछि उत्पत्ति भएको भ्रष्टाचार, ठुलो भ्रष्टाचारको हिस्सा है। मैले यसरी बुझ्छु क्या। नभए तपाईँ अरू के हो त? आज त्रिभुवन विश्वविद्यालयमा हुने भ्रष्टाचारको सबभन्दा ठुलो हिस्सा के हो? यही होइन, त्यहाँको रजिस्ट्रार डिन ल्याउने कुरा, इभन काठमाडौँ युनिभर्सिटीमा पनि रजिस्ट्रारदेखि चाहिँ भिसीसम्म ल्याउने कुरामा यो खेल छ भनेर त हामीले थुप्रो न्युज त तपाईँहरूले नै दिनुहुन्छ नि त हामीलाई। फेरि के तपाईँहरूले गलत न्युज दिएको भने भन्नुहोस् होइन, मलाई तपाईँ भनेको मिडियाले भन्ने अथवा जेनेरिक। तर त्यो किन हुन्छ भन्दाखेरि यही निजीकरणको प्रक्रिया, शिक्षाको निजीकरणको प्रक्रियाले सार्वजनिक विश्वविद्यालयहरूमा भ्रष्टाचारको ठुलो स्पेस के गर्छ, जन्माइदिन्छ क्या भनेर भने मैले तपाईँले त्यसलाई तथ्यगत हिसाबले गलत मान्नुहुन्न होला जस्तो लाग्छ। त्यसैले भ्रष्टाचार पनि जियोपोलिटिक्ससँग जोडिएको छ है। त्यो भनेको भ्रष्टाचारी गर्ने नेतालाई मुक्ति भनेको होइन, फेरि भ्रष्टाचार गर्ने कर्मचारी मुक्ति भनेको होइन। तर तपाईँले
मैले खालि के मात्रै भने भने कम्तीमा सरकार लोकप्रिय थियो र लोकप्रिय हुने काम गरेको भए त्यो त्यति बेलाको भूराजनीति चाहिँ देखिने हुन्थ्यो कि पारदर्शी हुन्थ्यो र जनताले प्रतिरक्षा गर्थे।
हो त्यो त बास एक्ज्याक्ट त्यसमा त म असहमत गर्दिनँ। त्यो त मैले मेरो पोइन्टै त्यही त हो। राजनीतिक पार्टी बलियो हुनु भनेको यो बुझ्ने पार्टीहरू, यो बुझेअनुसार राज्य सञ्चालन गर्ने पार्टीहरू, कुन कुन देशसँग कसरी सम्बन्ध राख्नुपर्छ त्यो जान्ने, यो जानेपछि यो स्वतः आउँछ। यो गर्ने बित्तिकै के हुन्थ्यो भने राज्यका अङ्गहरू पनि उनीहरूले त्यसरी परिचालित गर्थे, होइन, सेना पुलिस अदालतदेखि सारा कुरा त्यही अन्तर्गत परिचालित हुन्थ्यो, मुख्य गरेर सेना हाम्रो होइन, त्यो त्यसरी परिचालित हुन्थ्यो। सेना त्यसरी दीक्षित गरिन्थ्यो, सेनालाई, सेनाका लागि त्यस्तै प्रकृतिको विश्वविद्यालय बनाइन्थ्यो होला। छ नि संसारभरि सेनाका विश्वविद्यालय होइन, सेनाका ठुला अधिकारीहरू दीक्षित गर्ने बनाइन्थ्यो होला। अनि बनाएपछि यो भूराजनीति आउँदैछ आयो भनेपछि थाहा नपाए पनि यो अघिल्लो दिन तपाईँले भन्नुभयो 23 गते बेलुका त थाहा भयो अब सबैलाई, अनि त्यति बेला रोक्ने कुनै उपाय निकाल्न सक्ने सामर्थ्य सेनादेखि पार्टीहरूले राख्थे।
अब कसरी जान्छ आउने दिन, कसरी जानुपर्छ?
अहिले आउने दिन चाहिँ अनिश्चित छ, अब यो केही भन्न सकिँदैन। अब यो खेलहरू कसरी अनफोल्ड हुन्छन् भन्ने कुरा तपाईँले अहिले बताउनै सक्नुहुन्न। अघि भयो नि तिनवटा पात्रहरू, विभिन्न भूराजनीतिक पात्र छन् नि त, त्यसमध्ये निर्णायक पात्रहरू कसरी सोध्छन्, यहाँ पार्टीहरू कसरी आफूलाई तयार गर्छन्, खास गरेर राजनीति प्रतिरक्षाका लागि कसरी तयार हुन्छन्।
प्रतिरोध र प्रतिरक्षा।
त्यो प्रतिरक्षा भनेको फेरि सकिँदैन, होइन गर्ने होइन भनेको लोकतान्त्रिक परिपाटीलाई पुनर्स्थापित गर्ने अथवा यो संविधान राष्ट्र, अहिले त संविधानको सङ्कट भनेको राष्ट्रको सङ्कट सिनोनिमस भएर आयो क्या, पर्यायवाची भएर होइन।
प्रतिरोध त गर्नै सकिँदैन,
यो कुरालाई लागि पार्टीहरू कसरी तयार भएर आउँछन्, नयाँ महाधिवेशन गर्ने भन्दैछन् पार्टीहरूले होइन, त्यो प्रक्रियामा उनीहरू त्यो त ठिक छ हो, त्यो ऊर्जा बोकेर आयो भने तपाईँले टाल्टुले ऊर्जा भयो भने फेरि त्यहाँ फलानु 60 वर्षको 80 वर्षको बुढाका ठाउँमा 42 वर्षको केटो या केटी भनेर सिधियो भने सिधियो, बुझ्नु भएन?
त्यो त दबाब पर्यो नि त, के गर्ने त? अहिले ऊर्जा त दिनु पर्यो, त्यो टाल्टुले ऊर्जा नहोस्।
यो ज्ञानहीनताका विरुद्धमा सङ्ख्या, अघि तपाईँले के शब्द लाउनु भएको थियो, यो ज्ञानहीनताका विरुद्धमा विजडम थियो नि तपाईँको, प्रज्ञान या प्रबुद्धता स्थापित गरेर मात्रै पार्टीले पुनर्जीवन प्राप्त गर्छ भन्ने कुरा गरे भने त्यो 80 वर्षको भए पनि 25 वर्षको भए पनि त्यसले चाहिँ लोकतान्त्रिक जीवनलाई चाहिँ के गर्छ भने पुनर्स्थापित गर्छ।
हो, प्रज्ञान।
अब पार्टीहरूको सबभन्दा ठुलो दायित्व यही हो जस्तो लाग्छ। अहिलेसम्म त भूराजनीतिको विषय त ओझेलमा परेको हो नि त पार्टीहरूको, होइन र? भूराजनीतिले हामीले कसरी खान्छ भन्ने कुरा त ओझेलमा परेको हो नि त। ठिक छ, भूराजनीति बुझेन नेताले भइगयो, अब सकियो त, च्याप्टर क्लोज भयो, अब हामी बुझेर अगाडि बढौँ भन्ने पुस्ता आयो भने अनि के हुन्छ भन्दाखेरि अहिले तपाईँले भन्नुभएको देउबाजीले दिएको राजीनामाको पनि एकदमै सार्थक के हुन्छ, राष्ट्रका लागि मिनिङ हुने भयो। होइन यही प्रवृत्ति अपनायो, पढ्ने कुरा यसरी गरियो, पढ्नेलाई अध्ययनलाई गोली मारियो अथवा चाहिँ होइन त्यसलाई किनारा लगाइयो भने त के हुन्छ ल मलाई बताउनु न फेरि पनि।
त्यसैले अहिले नेपाल लगायत संसार सबैले, किनभने दोस्रो विश्वयुद्ध अगाडिको अवस्था औपनिवेशिकदेखि लिएर साम्राज्यको समय थियो, शीतकालको अर्को एउटा विशिष्ट कालखण्ड थियो, एक सत्र राज भएको अमेरिकाको सन् 2010सम्मको 12-13सम्मको एउटा थियो, त्यस यताको अबको अहिलेको बहुध्रुवीय विश्वको भूराजनीतिको फुकी फुकी अगाडि बढिएन भने यस्ता भदौ 24 अथवा 23 पटक पटक आउँछन्।
विशेषता थियो, अहिले अर्को छ झन्डै झन्डै 20 वर्षको भनौँ न, अब बहुध्रुवीय भयो बढिया भने पटक पटक आउँछ, यो एकदम कुनै शङ्का छैन। तपाईँको राष्ट्रको अस्तित्व सङ्कटमा पर्छ, यो भन्न पनि अप्ठ्यारो कुरा हो। लोकतन्त्रको त कुरै छोड्नु न, होइन, लोकतन्त्र राष्ट्र यो सारा तपाईँको सुरक्षा यो सब कुरा सङ्कटमा पर्छ। प्रयास छन् तपाईँले सिरियाकै, तपाईँ यो बिचको सिरिया कसरी भित्रपट्टि गृहयुद्धले थिलथिलो भयो भन्ने हेर्नुहुन्छ भने क्लियर छ त। यमन कसरी थिलथिलो भएको छ भनेर हेर्नुहुन्छ भने गृहयुद्धले त हामीलाई पो यहाँ गृहयुद्धले थिलथिलो पारेको छैन त। यमन गृहयुद्धले कसरी थिलथिलो भयो र त्यो गृहयुद्धमा कसरी विभिन्न भूराजनीतिकहरूले चाहिँ आफ्ना एक्टरहरू प्रयोग गरे भनेर तपाईँ हेर्नुहुन्छ भने त हामी त अझ त्यो ठाउँमा त्यो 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 घडीमा पुगेका छैनौँ टिकाजी, त्यो तहको चाहिँ सङ्कटमा हामी पुगेका छैनौँ, तर सङ्कट उन्मुख हुने खतरा छ। अब एउटै उपाय के हो भने यो लोकतन्त्रमा विश्वास गर्ने बुद्धिजीवीदेखि लिएर यो प्राज्ञिक वर्गदेखि लिएर मिडियादेखि लिएर राजनीतिक पार्टीहरूले चाहिँ अब यो कुरालाई क्लेम गरे भने, यो कुराका आधारमा आफ्ना दाबीहरू अगाडि राखे, आफ्ना योजनाहरू अगाडि ल्याए भने चाहिँ के हुन्छ भने अनि अलि हाम्रो एउटा सुनौला दिनहरूको सम्भावना त्यहाँ हुन्छ। भएन भने तपाईँले भने जस्तै पटक पटक
अहिलेको उथलपुथल भू राजनीतिको परिणाम हो।
त्यसो भन्न मिल्यो।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद टिकाजी तपाईँलाई पनि।
हामीसँग हुनुहुन्थ्यो दार्शनिक उपप्राध्यापक डाक्टर खगेन्द्र प्रसाई। अहिले भदौ 23 र 24 गतेको घटनाको अलि विहङ्गम दृष्टि, वस्तुगत, समाजशास्त्रीय र दार्शनिक दृष्टिबाट हामीले केलाउने प्रयत्न गऱ्यौँ। तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।